कुर्सीमा आएर मिलेर त्यो स्थानलाई यताउति नगरिकन बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र मात्र यो यहाँ खासै अहिले औपचारिक कार्यक्रम पनि सुरु नभएको कारणले गर्दा धेरै सेयर सदस्य महानुभावहरू आउने, हाजिर गर्ने अनि जाने एउटा चलन पनि छ। यो चलन पनि अन्त्य हुन आवश्यक छ। मैले यो अनौपचारिक रूपमा भने मात्र हो, यसलाई अन्यथा नलिनु होला, किनकि साधारण सभा भनेको औपचारिक बन्द सत्र, खुल्ला सत्र दुईवटा सत्र हुन्छ र हामी बन्द सत्रमा पनि धेरै छलफल गर्छौँ र तपाईँहरूकै निर्णय अनुसार नै अब आगामी वर्षको चाहिँ हरेक कुराहरू चल्ने भएको कारणले गर्दाखेरि निर्णयमा सरिक नहुने, पछि गएर कहाँ हुन्छ भन्ने किसिमका कुराहरू पनि आउन सक्छन्। त्यसैले तिता मिठा कुराहरू बन्द सत्रमा हामी छलफल गर्नेछौँ। यो औपचारिक कार्यक्रम अब सुरु। कार्यक्रमका प्रमुख अतिथि ज्यू पनि आइसक्नु भएको छ। म हाम्रा यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव मोहनदत्त पौडेल सुरजज्यूलाई कार्यक्रम अगाडि बढाइदिन अनुरोध गर्छु। ताली बजाइदिनु होला। सम्पूर्ण स्वागत स्वरूप।
नमस्कार। अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभामा म सचिवबाट अब म कार्यक्रम सञ्चालन गरिरहेको छु र अब हामी औपचारिक कार्यक्रमलाई सुरुवात गर्दैछौँ। अर्पण सबैका लागि सधैँका लागि भन्ने मूल नाराका साथ स्थापित यस बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आज आफ्नो गौरवमय 10औं वार्षिक साधारण सभा सम्पन्न गइरहेको परिप्रेक्ष्यमा म यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यसै संस्थाका अध्यक्ष श्री हेमन्त भूषालज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। म सभापतिको आज्ञा अनुसार कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाल सरकारका पूर्व अर्थमन्त्री एवं यस क्षेत्रका हाम्रा धरोहर सुरेन्द्र पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि प्रदेश नम्बर 3 का प्रदेश सांसद माननीय कृष्ण खनालज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यस्तै गरी म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष हरिश्चन्द्र सुवेदी सरलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। म आसन ग्रहणकै क्रममा छु र म आसन ग्रहण गराउँदैछु जिल्ला सहकारी सङ्घका सदस्य प्रेम दुवारीज्यूलाई ड्यासमा आई आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी म आसन ग्रहणकै क्रममा यस क्षेत्रका राजनीतिक दलका व्यक्तित्वहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। उहाँहरू व्यस्त बावजुदका साथ केही समयपछि आउने जानकारी गराउनुभएको म यस सम्मानित सभामा अवगत गराउन चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा म अरुण सञ्चार सहकारी संस्था लिमिटेडका अध्यक्ष मेघनाथ पौडेलज्यूलाई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जनजागृति बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष रमाकान्त पौडेलज्यूलाई ड्यासमा अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी त्रिफला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष नारायण आचार्यज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा रत्नगर नगरपालिका वार्ड नम्बर 1 का वार्ड सदस्य जनप्रतिनिधि हुनुहुन्छ शालिग्राम पराजुलीज्यूलाई पनि ड्यासमा आई अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका लेखा समिति संयोजक श्री रामचन्द्र देवकोटाज्यूलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी आसन ग्रहणकै क्रममा मैले अलि अघि त देखिरहेको थिएँ, पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई पनि यतातर्फ कतै हुनुहुन्छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै म यस सभामा प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण सेयर सदस्यहरूलाई लगायत म यहाँ वाचन गर्दैछु। यस संस्थालाई अग्रणी रूपमा अगाडि बढाउनुहुने पदाधिकारी साथीहरूलाई म यथास्थानमा रोको अगाडिपट्टि साइडमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष मेघनाथ पौडेलज्यू, यसै गरी कोषाध्यक्ष किशोर चालिसेज्यू, यसै गरी सदस्य दिपेन्द्र शर्मा चापागाईज्यू, यसै गरी सदस्य रामकुमार बजगाईज्यू, यसै गरी सदस्य विपिन शर्मा आचार्यज्यू, यसै गरी सदस्य योगराज सुवेदीज्यू, यसै गरी सदस्य जागेश्वर शर्माज्यू, यसै गरी सदस्य पार्वती पौडेलज्यू, यसै गरी सदस्य सम्झना कुमारी पराजुली पौडेलज्यू। साथै म लेखा समिति सदस्य माधव पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। चाहन्छु।
सुरेन्द्र पाण्डेज्यू, विशिष्ट अतिथि प्रदेश नम्बर 3 का सांसद माननीय कृष्ण खनालज्यू, त्यस्तै विशिष्ट अतिथि हाम्रो जिल्ला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, जिल्ला सहकारी सङ्घका सदस्यज्यू तथा मञ्चमा आसीन सम्पूर्ण संस्थाका प्रमुखहरू, प्रतिनिधिज्यूहरूमा र यहाँ उपस्थित सम्पूर्ण सेयरधनी अग्रज, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त अर्पण बचत तथा ऋण सहकारीको तर्फबाट आफ्ना विविध व्यस्तताका बावजुद हाम्रो यस कार्यक्रमलाई सफल बनाउन आउनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। अर्पण बचत तथा ऋण सहकारी संस्था स्थापना काल 2067 देखि यहाँसम्म आइपुग्दा हाम्रो सेयर सदस्य सङ्ख्या 26 जना सेयर सदस्यबाट सुरु गरेको यो संस्था 1131 सदस्य पुगेका छौँ र हामीले विभिन्न आरोह अवरोह पार गर्दै सेयर सदस्यहरूलाई सरसुलभ आधुनिक बैङ्किङ पद्धतिले ऋण प्रवाह गरी समाजमा छरिएर रहेको पुँजी एकीकृत गर्दै विभिन्न प्रकारका ऋण तथा बचतका आर्थिक कारोबारहरू गरेका छौँ। सेयर सदस्यहरूको बचत गर्ने एवं व्यवसाय गर्न ऋण लिने र सफल नागरिक हुने नेपाली मूलत रत्ननगर नगरपालिका, कालिका नगरपालिका र खैरेनी नगरपालिकाका सेयर सदस्यहरूलाई हाम्रो सफल नागरिक हुने आर्थिक अभियानमा हामी हातेमालो गरिरहेका छौँ र यस संस्थाले सामाजिक उत्तरदायित्वका आफ्ना दायित्वहरू निरन्तरता दिई यहाँसम्म यो संस्थालाई स्थापना कालदेखि यहाँसम्म ल्याइपुर्याउन सहयोग गर्नुहुने हाम्रा अग्रजहरू, सेयर सदस्यहरू, हाम्रा अतिथिहरू, राज्यका विभिन्न निकायमा रहेर, स्थानीय निकायमा रहेर हामीलाई योजनामा साथ दिनेहरू, हाम्रा कार्यक्रममा उपस्थित भइदिनेहरू, हामीलाई सेवा, सुझाव र सल्लाह दिनेहरू र हाम्रो सहकार्यमा रहनेहरू सम्पूर्णलाई धन्यवाद सहित यस 10औं वार्षिक साधारण सभामा पुनः स्वागत गर्न चाहन्छु। हाम्रो यस संस्थालाई पूर्व चितवनको एउटा अग्रणी बचत तथा ऋण सहकारी संस्थाहरूमध्ये स्थापित बचत तथा ऋण सहकारी संस्थाहरूमध्ये एक बनाउन, संस्थाको दिगो विकास गर्न, व्यवस्थित गर्न, मर्यादित बनाउन, उत्तरोत्तर प्रगति उन्नति र हितका लागि सहकारी अभियानमा दिनरात नभनी अहोरात्र खटेर लाग्नुहुने सञ्चालक समिति, सल्लाहकार समिति, सम्पूर्ण उपसमिति, सेयर सदस्यहरू लगायत सम्पूर्णलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु र आगामी दिनहरूमा पनि संस्थाको प्रगति, उन्नति र हितका लागि यहाँको अमूल्य सल्लाह, सुझाव अनि सक्रिय सहभागिताको निम्ति निरन्तर रहिरहने संस्थाले विश्वास लिएको छ। पुस्तकको रूपमा प्रकाशित गरेर तपाईँहरूलाई घर बसेर पनि स्व अध्ययन गर्ने र तपाईँहरूले संस्थाले एउटा पुस्तक प्रकाशन गर्ने अघिल्लो वर्षदेखि सुरु गऱ्यौँ। अर्थात् विगत 8 वर्षभन्दा यो 2 वर्ष अलिक फरक ढङ्गले हाम्रा अव्यवस्थित लोनहरू उठाइएको छ। यो एउटा कोसे ढुङ्गाको रूपमा हामी सफल भएको कुरो यहाँलाई जानकारी गराउन चाहन्छौँ। यो त्यसै उठेको छैन यो पैसा र त्यसै व्यवस्थित गर्न सकेको छैन। हामीले यो संस्थालाई यहाँसम्म आइपुग्दा तपाईँहरूको अगाडि उभिरहँदासम्म हामीले संस्थालाई तपाईँको घर घरमा बसेर तपाईँको हातमा मोबाइल फोन छ, मोबाइल फोनबाट सबै चिज पारदर्शी रूपले हेर्न सकिने गरी तपाईँको ब्यालेन्स कति छ, तपाईँका सेयर रकम संस्थामा कति छ, तपाईँले एक महिनाभित्र ट्रान्ज्याक्सन कति गर्नुभयो, कति पैसा निकाल्नुभयो, कति तपाईँको खातामा छ, तपाईँको आफ्नो मोबाइलबाट हेर्न सक्ने गरी आधुनिक वैज्ञानिक बैङ्किङ पद्धतिमा संस्थालाई लगेका छौँ। र यो सबै सेयर सदस्यहरूले पनि तयार हुनुहुन्छ, लिन पनि तयार हुनुहुन्छ। तपाईँ संस्थामा आइरहन समय छैन भने आफ्नो साथीलाई सापटे ऋण सहकारीको एउटा खाताबाट अर्को खातामा तपाईँले चाहेको पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। अर्थात् ब्याङ्किङ त्यो सफ्टवेयर प्रयोग गरेपछि संस्थामा आएर तपाईँले अपलोड गर्न सक्नुहुन्छ र त्यो सुविधा लिन सक्नुहुन्छ। तपाईँलाई पानी बिजुलीका तिर पानी खानेपानीको बिल तिर्न तपाईँ अब खानेपानी धाउनु पर्दैन, आफ्नै हातबाट आफ्नै मोबाइलबाट खानेपानीको भयो भने तपाईँको 72,000सम्म सुरु 72 हप्ता सुरु भयो भने 5,000 इन्टु 100। संस्थाको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण महानुभावहरूलाई अर्पण बचत तथा ऋण सहकारी संस्थाको यस 10औं वार्षिक उत्सव सफल बनाउन आइपुग्नुभएका पुनः स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ पुरा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु यस संस्थाका उपाध्यक्ष श्री मेघनाथ पौडेलज्यूलाई। म थोरै आसन ग्रहणकै क्रमलाई जोड्दैछु। उज्जवल बचत महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष ऋतु गिरीज्यू हुनुहुन्छ। उहाँलाई म यस मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पत्रकार मित्रहरू हुनुहुन्छ, न्युज 24का पत्रकार केदार शर्मालाई पनि म आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। यसै गरी इमेज च्यानलका पत्रकार हुनुहुन्छ विकास पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। हामी कार्यक्रमको अगाडि बढाउने क्रममा छौँ। यसै क्रममा म सम्पूर्णलाई यथास्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माना नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माना नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लागि हार्दिक आग्रह गर्न चाहन्छु। समय सुरु। नेपाल सरकारका पूर्व अर्थमन्त्री माननीय सुरेन्द्र पाण्डेज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यसमा साथ दिनको लागि दीप प्रज्वलन गरेर यसमा साथ दिनको लागि अध्यक्षज्यू लगायत विशिष्ट अतिथि, सम्पूर्ण अतिथिगण लगायत सम्पूर्ण सेयर सदस्यज्यूहरू सभालाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अर्पण सबैका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। म र अध्यक्षको प्रतिवेदन वाचन गरिदिनु हुनको लागि यसै संस्थाका अध्यक्ष श्री एमन भूषालज्यूलाई म यस मञ्चमा आफ्नो अध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
2076 असोज 13 गते सोमबारका दिन यस अर्पण साखा संस्था लिमिटेड रत्नगर 1 चितवनको 10औं वार्षिक साधारण सभामा उपस्थित प्रमुख अतिथि पूर्व लोकप्रिय अर्थमन्त्री चितवन क्षेत्र नम्बर 1 का माननीय सांसद सुरेन्द्र पाण्डेज्यू, त्यसै गरी विशिष्ट अतिथि प्रदेश नम्बर 3 का सांसद कृष्ण खनालज्यू, विशिष्ट अतिथि जिल्ला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथि जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू, विशिष्ट अतिथि जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्षज्यू, विशिष्ट अतिथि नेस्फिनका सञ्चालकज्यू, विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर जिल्लामा सहकारी अभियानलाई हाँकेर जिल्लाको आर्थिक, सामाजिक र रोजगारीका क्षेत्रमा दत्तचित्त हुनुभएका बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यूहरू, साथै विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका पत्रकार मित्रहरू, त्यसै गरी चितवन जिल्लाका विभिन्न सामाजिक, व्यावसायिक, राजनीतिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यस अर्पण साकोस लिमिटेडका सेयर सदस्य महानुभावज्यूहरू, संस्थाको हितको लागि खटिनुभएका सञ्चालक समितिका उपाध्यक्ष, सचिवज्यू, कोषाध्यक्षज्यू लगायत सञ्चालक समितिका सदस्यज्यूहरू, संस्थालाई सरकारी नीति नियमभित्र बाँधिन अभिप्रेत गर्नुहुने लेखा समितिका संयोजक एवं सदस्यज्यू, सदस्यताको आर्थिक रूपान्तरण गर्नका लागि कर्जा लगानीमा नियमसङ्गत रूपमा निर्णय गर्नुहुने कर्जा उपसमितिका संयोजक तथा सदस्यज्यू, शिक्षा उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, कर्मचारी तथा संस्थालाई प्रगतितर्फ डोर्याउन दिनरात खटिनुहुने कर्मचारीज्यूहरू लगायत शुभेच्छुक सम्पूर्ण महानुभावहरूलाई सर्कलको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। चालु वर्षको संस्थाको अवस्थाको बारेमा म केही जानकारी दिन चाहन्छु। समुदायमा आधारित उत्कृष्ट सहकारी संस्थाको परिकल्पनासहित सदस्यताको आर्थिक सामाजिक विकास गर्ने उद्देश्य राखी स्थापना गरिएको यस अर्पण साकोसले विभिन्न आरोह अवरोहको सामना गर्दै सफलताको 9 वर्ष पार गरी 10औं वर्षमा प्रवेश गरेको संस्थाको 10औं वार्षिक साधारण सभा सम्पन्न हुन गइरहेको यस सुखद अवसरमा सम्पूर्ण सेयर सदस्यहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
Bluetooth is connected.
यस अर्पण बचत ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समिति, लेखा समिति, शिक्षा उपसमिति, ऋण उपसमिति, पदपूर्ति उपसमिति र कर्मचारी वर्ग तथा सम्पूर्ण सेयर सदस्य लगायतको सक्रिय सहभागितामा आर्थिक वर्ष 2072-76 को अन्त्यमा हामीले कुल रु 8,45,94,409 रुपियाँ बचत सङ्कलन गरेका छौँ। त्यसै गरी 9,42,52,304 कर्जा प्रवाह गर्न सफल भएका छौँ। गत वर्ष सेयर पुँजी जम्मा 1,75,100 भएकोमा हाल सेयर पुँजी वृद्धि भई 4,75,319 रुपियाँ भएको छ। गत वर्ष सेयर सदस्य जम्मा 843 रहेकोमा हाल सेयर सदस्य सङ्ख्या वृद्धि भई 1131 जना पुगेका छौँ। र यस अवसरमा हामीले एउटा सेवा केन्द्र पनि थप गर्नका लागि हामीले नेपाल सरकारबाट अनुमति प्राप्त गरेका छौँ र यसको लागि हामीले खैरेनी नगरपालिकाको पर्सामा चाहिँ सेवा केन्द्र खोल्नको लागि हामीले अनुमति पनि पाएका छौँ। व्यावसायिक सम्बन्ध तथा आबद्धता, संस्था, सेयर सदस्य, ऋणी, सप्लायर्स, व्यवस्थापन एवं कर्मचारी लगायत सम्बन्धित सबैसँग सुमधुर सम्बन्ध रहेका कार्यहरू। सहकारी संस्थाको प्रमुख उद्देश्य संस्थाको सदस्यको सर्वाधिक हित गर्नु हो। सदस्यको भलाइ हुने खालका कार्यक्रमहरू सञ्चालन गरिएको छ। सहकारी ऐनको अवधिमा रही नयाँ सदस्य आफ्नो बौद्धिक तथा सामूहिक उत्थानका लागि सबैका लागि एक र एकका लागि सबै भन्ने आदर्श विचारले जुटेका पारदर्शी र आधुनिकीकरण गर्न संस्थाले नेको प्लस सफ्टवेयरबाट सञ्चालन गरिएको छ। सदस्यहरूको कारोबारमा सहजता लागि संस्थाले मोबाइल एप्स, एसएमएस सुविधा प्रयोग गर्न सकिन्छ। आफ्नो मोबाइलबाट सेयर खाता, बचत खाता, ऋण खाता अनलाइनबाट यस अर्पण साकोसले आधुनिक बैंकिङ प्रणालीमा प्रवेश गरिसकेको यहाँहरूलाई म अवगत गराउन चाहन्छु। सदस्यहरूको चाहिँ केही दुर्घटना भइहाल्यो भने पनि हामीले संस्थाको तर्फबाट 5 लाखको चाहिँ प्रत्येक सदस्यलाई बिमा गरिएको छ। यी सेवाबाट पनि हामीले सेवा दिएका छौँ। कार्यालय सुरक्षाका लागि रातिको समय, दिवाको समयको लागि छुट्टा छुट्टै गार्डको व्यवस्था गरिएको छ। महानुभावहरू, म भावी योजना तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। संस्थाको सेयर पुँजी 6 करोड पुर्याउने र त्यस मन्त्रालय सहकार विभाग हेटौँडाबाट अनुमति प्राप्त भए बमोजिम खैरेनी नगरपालिका पर्सा बजारमा तुरन्त सेवा विस्तार सेवा सञ्चालन गरिनेछ। स्थानीय तहका तथा सबै संस्थाको कार्यक्षेत्रभित्रका सहकारी पनि हामीले दुई चारवटा कुरा थप गर्नुपर्ने भएको छ। संस्थाको बचत ऋण नीति पुस्तिका यस सभामा समक्ष छलफलको लागि निर्णय आफ्नो कार्यक्षेत्रभित्र रहेका साकोससँग 1 करोडको अभियान हामी सञ्चालन गर्नेछौँ र सोको लागि पनि म सञ्चालक शुभ दीपावली, नेपाल संवत तथा छठ पर्व 2076 को मङ्गलमय शुभकामना व्यक्त गर्दै यो प्रतिवेदन म यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद। जय अर्पण, जय सहकारी।
धन्यवाद अध्यक्षज्यू। र अध्यक्षज्यूको यस प्रतिवेदन उप हामी बन्द सत्रमा छलफल गर्ने म आदरणीय सेयर सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। म अब यस संस्था स्थापना कालदेखि नै संस्थालाई स्थापनाको लागि अहोरात्र खटिनुहुने र संस्थापछि के कसरी स्थापना गरियो र संस्थाको 26 जना सेयर सदस्य मध्येका एकजना सदस्य जसलाई म यहाँ निम्ताउँदैछु र उहाँले केही आफ्ना भनाइहरू राख्दै हुनुहुन्छ। साथै उहाँलाई म छोटकरीमा आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि यसै अर्पण बचत तथा ऋणी सहकारी संस्था लिमिटेडका संस्थापक सदस्य श्री दामोदर पौडेलज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। यस 10औं साधारण सभाका सभापति, यस संस्थाका अध्यक्ष मेरा आत्मीय मित्र हेमन्त भूषालज्यू, प्रमुख अतिथि नेपाल सरकारका पूर्व अर्थमन्त्री मानवेन्द्र सुरेन्द्र पाण्डेज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार साथीहरू, सञ्चालक समितिका सदस्यहरू र म जस्तै मेरो अगाडि रहनुभएका सम्पूर्ण सेयर सदस्यहरूमा म यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको संस्थापक सदस्यको हैसियतले यहाँहरूलाई नमस्ते गर्दछु। अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेड 2067 साल जेठ 6 गते सहकारी डिभिजन कार्यालय भरतपुरमा 26 जना तत्कालीन अवस्थामा 30 वर्ष ननागेका 26 जना युवाहरूले दर्ता गरेको सहकारी संस्था हो र त्यो 26 जनाबाट आज हामी 1137 जना पुगेका छौँ र 18 वर्षदेखि 80 वर्षसम्मका सदस्यहरू हामीसँग छन्। र त्यो बेलामा हामीलाई भन्ने गरिन्थ्यो कि यो रत्नगरमा यी युवाहरूले के गर्छन्, यिनले सहकारी चलाउन सक्छन् कि सक्दैनन् भन्ने कुरो एकदम तिखा नजरले हेर्ने गरिन्थ्यो र त्यो अवस्थाबाट हामी आज गुज्रेर यहाँसम्म आइसकेका छौँ। 6,50,000 सेयर पुँजीबाट सुरु गरेर हामी आज लगभग लगभग 5 करोड सेयर पुँजीमा पुगेको मलाई देख्दाखेरि मलाई एकदमै खुसी लागेको छ, एकदमै खुसी लागेको छ। र म पनि त्यो बेलाको एक सञ्चालक भनौँ संस्थापक सदस्य थिएँ भन्दा मलाई एकदम गर्व लागेको छ। र यो सहकारी भनेको सहकार्य हो जस्तो मलाई लाग्छ। एक आपसमा साथीभाइमा सहकार्य, सहकारी सदस्यमा सहकार्य भयो भने नै सहकारी सफल हुन्छ जस्तो मलाई लाग्छ, सहकारी सफल हुन्छ जस्तो मलाई लाग्छ। र हामी यहाँ अहिले जति पनि उपस्थित छौँ, यी सम्पूर्ण साथीहरू बन्द सत्रमा नै बसेर संस्थाको हितको लागि केही गर्नु छ भने बन्द सत्रमा सबै बसेर छलफल गर्न जरुरी छ जस्तो मलाई लाग्छ। अहिले जति पनि हामी उपस्थित हुन्छौँ, हाजिर हुन्छौँ अनि यहाँबाट निस्केर जान्छौँ, दुई चारजना बसेर संस्थाको हितको लागि कहिल्यै पनि हुन्छ जस्तो मलाई लाग्दैन। दुई चारजना बसेर नीति कार्यक्रम पारित गरिने, दुई चारजना बसेर हाम्रा साथीहरूले राम्रो गरेका छन्, यो पुस्तिकामा आएको कुराहरू सबै राम्रो छ कि छैन भन्ने कुरा बुझ्न हामीलाई जरुरी छ। यो सहकारी सदस्यको एउटा धर्म पनि हो। वर्षको एक दिन आएर एकछिन बसेर बन्द उद्घाटन सत्रमा भाषण सुनेर जानु मात्रै सदस्यको काम हो जस्तो मलाई लाग्दैन। 365 दिन नै सहकारीको बारेमा अलिकति चासो राख्न जरुरी छ र अरूभन्दा पनि तपाईँले आफूसँग भएको दुई चार पैसा आफ्नै संस्थामा जम्मा गरेर त्यहाँबाट कारोबार गर्ने एउटा चलन चलाउनु पनि जरुरी छ। प्रदान गर्दै म बिदा हुन चाहन्छु। जय अर्पण, जय सहकार।
धेरै धन्यवाद टक्राउन चाहन्छु म संस्थापक सेयर सदस्य भन्न चाहन्छु म दामोदर पौडेलज्यूलाई। यसै गरी म महिला तर्फबाट, महिला सेयर सदस्यको तर्फबाट छोटकरीमा आफ्ना केही भनाइ राखिदिनु हुनको लागि कमला ढकालज्यूलाई निम्ताउन चाहन्छु।
यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आज जुन 10औं वार्षिक साधारण सभाका यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, ड्यासमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू र सम्पूर्ण सेयर सदस्य महानुभावहरू, पत्रकार मित्रहरू, यस अर्पण सहकारी संस्थाका सम्पूर्ण टिम मेम्बर अथवा सञ्चालक समितिका सदस्य साथीहरू सम्पूर्ण मेरो हार्दिक नमस्कार छ। वास्तवमा सहकारी यस अर्पण सहकारीले, यस अर्पण बचत तथा ऋण सहकारी संस्थाले निकै फड्को मारिसकेको हामीलाई जानकारी भएको छ। किनकि हामीले हेर्दाखेरि पनि विभिन्न किसिमका बचतहरू, विभिन्न किसिमका सेवा सुविधाहरू दिएर अनि एउटा आकर्षण गर्नेतर्फ गइरहेको कुरा पनि हामी सामु विदितै छ। यसले गर्दाखेरि यो सहकारी संस्थामा अझ महिलाहरूले जुन यहाँ अवसर यहाँ चाहिँ अफर भइरहेको बचत, पेन्सन बचत छ, वातावरण बिग्रिँदै गइरहेको छ, जुन ड्रग एब्युज भएर बच्चाहरूलाई जुन दुर्व्यसनीमा लागेर विद्यालय लेभलदेखि यहाँको अर्पण, हाम्रो अर्पण सहकारी संस्थाले ती बालबालिकाहरूलाई पनि एउटा काउन्सिलिङको पाटो अथवा उनीहरूलाई पनि एउटा सप्राने मार्गको लागि एउटा नयाँ छुट्टै किसिमको कार्यक्रम सञ्चालन गरोस्। उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो केही शब्द यही टुङ्ग्याउँछु। हस्त नमस्कार।
धन्यवाद कमला म्याडम। उहाँ बकुलहर माविको प्राचार्य पनि हुनुहुन्छ। हामीसँग सबैसँग यो हाम्रो एउटा प्रतिवेदन सहितको बुक हात हातमा परिसकेको छ। म सचिवको तर्फबाट मेरो आफ्नो प्रतिवेदन लगभग यिनै कुराहरू रहेको छ, जो तपाईँहरूले पढ्नु पनि भएको छ। हामीले सञ्चालित गरेका कार्यक्रमहरू र हामीले गरेका गतिविधिहरूको बारेमा केही कुराहरू त्यहाँनिर लेखेका छौँ। र म अब कोषाध्यक्षको छोटकरीमा केही कुराहरू मात्र यस सभामा राखिदिनु हुनको लागि यसै संस्थाका कोषाध्यक्ष श्री किशोर चालिसेज्यूलाई आफ्नो प्रतिवेदनसहित केही कुरा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय पौडेलज्यू। आज यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभाका सभापति एवं यस संस्थाका अध्यक्ष श्री अमन भूषालज्यू, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी मञ्चमा विराजमान हाम्रो प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय श्री सुरेन्द्र पाण्डेज्यू, प्रदेश नम्बर 3 का माननीय सांसद श्री कृष्ण खनालज्यू, विशिष्ट अतिथिज्यूहरू, सेयर सदस्य महानुभावहरू, पत्रकारज्यूहरू, कर्मचारी वर्ग तथा उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, स्वीकार्नुहोस्। सेयर महानुभाव राष्ट्रको तेस्रो मेरुदण्डको रूपमा रहेको सहकारी र यसको मूल्य मान्यता सिद्धान्त अनुरूप कृषक, श्रमिक, कालीगढ, न्यून आय समूह एवं सीमान्तकृत समुदाय वा सर्वसाधारण माझ रहेको पुँजी, सिप, प्रविधि तथा प्रतिभालाई प्रस्फुटन गराई विभिन्न पेसा तथा व्यवसायको माध्यमबाट आयका अवसरहरू सिर्जना गरी यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक उत्थानका निमित्त स्थापना कालदेखि नै लागि परिरहेको कुरा यहाँहरूमा विदितै छ। अब म यस 10औं वार्षिक सभामा आर्थिक वर्ष 2075-76 को आर्थिक प्रतिवेदन, 76-77 को अनुमानित आय व्यय विवरण तथा 76 भाद्र मसान्तसम्मको आय विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु, जुन हजुरहरूको सबैको हात हातमा छ। अहिले समय अभावको कारणले सम्पूर्ण पढेर म सुनाउन सकिनँ। धन्यवाद। जय सहकारी, जय अर्पण। धन्यवाद।
धन्यवाद कोषाध्यक्षज्यू। विशेष गरी कोषाध्यक्षज्यूले आफ्नो प्रतिवेदन टेबलेट गरिसक्नु भएको छ र त्यसलाई हामी बन्द सत्रमा छलफल गर्नेछौँ। यसै गरी आफ्नो प्रतिवेदनसहित केही भनाइहरू राखिदिनु हुनको लागि लेखा समिति संयोजक रामचन्द्र देवकोटा सरलाई म निम्ताउन चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। अर्पण बचत तथा ऋण सहकारी संस्थाको 10औं वार्षिक साधारण सभाको अध्यक्षता गरिरहनुभएका यस संस्थाका अध्यक्ष महोदय, माननीय पूर्व यस आजको प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने पूर्व अर्थमन्त्री माननीय श्री सुरेन्द्र पाण्डेज्यू, यसै गरी विशिष्ट अतिथि प्रदेश नम्बर 3 का सांसद कृष्ण खनालज्यू, यसै गरी विशिष्ट अतिथि जिल्ला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, यसै गरी जागृति सहकारी संस्थाका अध्यक्षज्यू, यसै गरी उज्जवल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, देशमा विराजमान विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका हाम्रा अतिथिगणहरू, यसै गरी कार्य समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका मेरा सहकर्मी मित्रहरू, ऋण समितिका साथीहरू, शिक्षा समितिका साथीहरू, विभिन्न उपसमितिका साथीहरू, पत्रकार बन्धुहरू, कर्मचारी बन्धुहरू एवं सम्पूर्ण मेरा श्रद्धेय आजको यस 10औं वार्षिक साधारण सभालाई सभ्य र भव्यताको साथमा सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो सहकारीको न्यानो अभिवादन। सर्वप्रथम त म यहाँहरूलाई नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली र छठको पुनित अवसरमा यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। आज हामी निर्धारित समयभन्दा केही समय हाम्रो ढिलो हुन गएको छ, त्यसैले हामीले सम्पूर्ण यहाँ समक्ष हाम्रा प्रतिवेदनहरू दोस्रो सत्रमा, बन्द सत्रमा पढ्नको लागि हामीले छलफल गर्नको लागि हामीले राखेका छौँ। म यहाँ समक्ष के निवेदन गर्न चाहन्छु भने अघि अन्तिम दिनसम्म समयसम्म हामी बसिदिउँ र हामीले धेरै कुराहरू छलफल गर्नु छ धेरै, त्यसैले अन्तिमसम्म यहाँहरू बसिदिनु हुनको लागि समेत म अनुरोध गर्दै अन्त्यमा समयको पाबन्दी छ, मेरो प्रतिवेदन यहाँहरूको बुकलेटहरू हामीले दिइसकेका छौँ। दोस्रो सत्रमा हामीले पढ्ने गरी छलफल गर्ने गरी हामीहरू फेरि बस्नेछौँ। अहिले हाम्रो समयको पाबन्दीले गर्दाखेरि धेरै कुराहरू हाम्रा, त्यसैले मेरो सबै समय पनि उहाँहरूलाई नै दिने गरी म अहिले यहाँ समक्ष बिदा हुने अनुमति चाहन्छु। जय सहकारी।
मन्तव्यलाई जोड्दैछौँ। यस क्रममा आफ्नो स्वागत मन्तव्यसहित जिल्लाले कस्ता कस्ता बचत नीतिहरू के कस्ता अवलम्बन गर्दैछ र हाम्रा यस वरपर रहेका सहकारीहरू कसरी सञ्चालित छन् र हामी अर्पण बचत तथा ऋण सहकारी संस्था पनि कुन ऱ्याङ्किङमा छौँ, केही अब्जर्भेसन पनि गर्नुभएको छ सायद सरले। म र केही ढिला पनि भयो भन्दै हुनुहुन्छ, म सरलाई नै निम्ताउँदैछु। यस आजका यस कार्यक्रमको विशिष्ट अतिथि जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री हरिश्चन्द्र सुवेदी सरलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अर्पण बचत तथा ऋण सहकारी संस्थाको 10औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि चितवन क्षेत्र नम्बर 1 का माननीय सदस्य तथा पूर्व सफल अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यू, प्रदेश नम्बर 1 ख का प्रदेश सदस्य माननीय कृष्ण खनालज्यू, जिल्ला सहकारी सङ्घका सञ्चालक प्रेम दवाडीज्यू, हाम्रो जिल्ला सङ्घको सञ्चालक तथा उज्जवल महिला विकासको अध्यक्ष रितु गिरीजी, मञ्चासीन सम्पूर्ण अतिथिजीहरू, सञ्चालकका उपाध्यक्ष लगायत पदाधिकारीजीहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक लगायत सदस्यजीहरू, विभिन्न उपसमितिका सदस्य लगायत सदस्यजीहरू, यो कार्यक्रम सफल पार्न उपस्थित तपाईँ आदरणीय सेयर सदस्यजीहरूमा चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घको तर्फबाट मैले प्रतिनिधित्व गरिरहेको नवजनजागृति बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादन प्रकट गर्न चाहन्छु। तपाईँहरूको यो सहकारीको 10औं साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ, हुन गइरहेको छ। उपस्थितिका दृष्टिकोणले हल भरिएको छ। मैले सदस्य सङ्ख्या 131 सुनेको छु, त्यसको तुलनामा उपस्थिति कम हो भन्ने मलाई लाग्छ। यो सभा सम्मेलनहरूमा साधारण सभाको उपस्थितिका आधारमा सदस्यहरूको मूल्याङ्कन गरिन्छ, जसलाई सदस्य केन्द्रित विधि भनेर सहकारीले मूल्याङ्कन गरेको छ। तपाईँहरूको प्रतिशत कति छ त्यो आधारमा सहकारी कति क्रियाशील छ, कति सदस्यसँग पुगेको छ भन्ने कुराको मूल्याङ्कन हुने गर्छ। यो उपस्थिति अलि भव्य हुन सकोस्। हुन त यहाँ के पनि छ भने सदस्य आउने जाने, धेरै संस्थाका सदस्य बन्ने, सही गर्ने र दौडिने प्रचलन पनि छ, त्यसले गर्दा पनि यसो भएको हो भन्ने मलाई लाग्दछ। तर संस्थाको साधारण सभा भनेको सदस्यहरूको मूल पर्व हो। यो पर्वमा तपाईहरूले सहकारी कस्तो अवस्थामा चलिरहेको छ, हाम्रो सहकारी हिजो कस्तो थियो, आज कस्तो छ, सहकारीको पारदर्शिता इमान्दारिता के कस्तो छ, हामीले सङ्कलन गरिरहेको बचतहरू, हाम्रा सेयरहरू कसरी प्रयोग भइरहेका छन्, त्यो कुराको बारेमा छलफल बहस गर्ने, संस्थालाई कसरी अगाडि बढाउने, संस्थाको अग्रगति कसरी हुन सक्छ त्यो बारेमा छलफल बहस गरेर निष्कर्षमा पुग्ने, आगामी वर्षको योजना निर्माण गर्ने कार्यक्रम हो। त्यसैले यो कार्यक्रममा तपाईँहरूको अन्तसम्म उपस्थिति, छलफल र बहस हुन सकोस्, म यो भावना राख्न चाहन्छु। र तपाईँहरूको यो सहकारी एउटा समृद्ध सहकारीको रूपमा अगाडि बढ्न खोजेको कुरा मैले सरसर्ती यसको प्रस्तुति र सुरुमा स्वागत गर्ने क्रममा उपाध्यक्षज्यूले राख्नुभएको कुराबाट हामी के कुरा बुझ्न सक्छौँ भने सहकारी नीति, विधि र प्रविधिबाट चल्नुपर्छ। नीतिभन्दा बाहिर गएर, सहकारीका मूल्य मान्यता र सिद्धान्तहरूभन्दा बाहिर गएर हामी सहकारी चलाउँदैनौँ। त्यो नचलाउने कुराको प्रतिबद्धता यहाँ राखिएको छ, गर्नुभएको छ। हामीले अहिलेको सहकारी प्रविधि मैत्री हुनुपर्छ, प्रविधियुक्त हुनुपर्छ। प्रविधि मैत्री हुन सकेन भने अबका सहकारीहरू चल्न सक्दैनन्। त्यसैले सहकारीले प्रविधिलाई अङ्गीकार गर्नुपर्छ भनेर भनेका थियौँ। त्यतिखेरको नारा नै के थियो भने गाउँ गाउँमा, टोल टोलमा सहकारी भन्ने पनि थियो। हामीले त्यसलाई व्यवसायीकरण गर्ने, त्यसलाई विकास गर्ने, त्यसलाई सुसंस्कृत गर्ने, सुशासनयुक्त सहकारी हुनुपर्छ र सहकारी ठुलो परिमाणको हुनुपर्छ। अब साना साना सहकारी राखेर नाङ्ले पसल जस्तो सुविधा प्रदान गर्न सक्दैन, हाम्रो आवश्यकतालाई परिपूर्ति गर्न पनि सक्दैन। त्यसैले अहिले हामी सहकारी अभियान अब सहकारी एकीकृत हुनुपर्छ। मजबुत सहकारी बनाउनका लागि हाम्रो अभियान चितवन जिल्लालाई सहकारीको जननी जिल्ला भनेर गर्व गर्छौँ। त्यो जननी जिल्ला इतिहासको रूपमा रह्यो। त्यो इतिहासलाई कायम गर्नका लागि सहकारी अभियान, अब त्यो अभियानमा हामी लाग्नुपर्छ। हाम्रा सहकारीहरूले पैसा गर्ने मात्रै गर्यो भने सहकारी अब सहकारीको रूपमा टिक्न सक्दैन। विकास गर्नुपर्छ भन्ने कुरा अहिलेको मूल चासो हो भन्ने मलाई लाग्दछ। तपाईँहरूको यो साधारण सभा हामीले लगानी गरेको रकमबाट उहाँहरूका आर्थिक अवस्थाहरूको सुदृढ गर्ने कुरातर्फ हामी केन्द्रित छौँ कि छैन, त्यो बनाउन हामी लागि परेका छौँ कि छैनौँ, त्यो नै सहकारीको मूल भाग। तपाईँहरूको सहकारीले के गर्न सक्छ, सदस्यहरूलाई पनि समृद्ध बनाउन सक्छौँ, त्यो दिशामा यहाँको सहयोग र साथको म अपेक्षा गर्दछु र यो सहकारी सबल बन्न सकोस्, सुदृढ बन्न सकोस्, रत्नगरको सर्वोत्कृष्ट सहकारी बन्न सकोस्, यही भावना राख्दै म अहिले बिदा हुन चाहन्छु। म अर्को एउटा कार्यक्रममा पनि जान पर्ने भएकोले म तपाईँहरूसँग यहीँबाट बिदा पनि माग्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद गर्न चाहन्छु जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्षज्यूलाई। अवश्य पनि हामीले पनि सहकारीका केही मापदण्डहरू पुरा गर्नै बाँकी छ, हामी गर्दै जानेछौँ भन्ने पनि म यहाँनिर जानकारी गराउन चाहन्छु। र सरले जानकारी गराउनु भएको थियो सेयर सदस्य उपस्थिति सङ्ख्यामा हाम्रा सेयर सदस्य उपस्थिति सङ्ख्या बाहिरबाट हराउने गरेको पनि म जानकारी गराउन चाहन्छु। आउनुहुन्छ, सही गर्नुहुन्छ, जानुहुन्छ, किनकि हामी 50% भन्दा माथि पुगेपछि मात्रै कार्यक्रम सञ्चालन गरेका छौँ। यसै क्रममा म आसन ग्रहणलाई जोड्न चाहन्छु। मैले अघि नै पनि उद्घोष गरिसकेको थिएँ, पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष श्री होमनाथ सापकोटाज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी यस पूर्वी क्षेत्रमा रहेर पत्रकारिता विधामा सक्रिय रहनुहुने आज एकजना पत्रकारलाई पनि हामी सम्मान गर्न गइरहेको म यहाँनिर जानकारी गराउन चाहन्छु। र आफ्नो छोटो मिठो शुभकामना सन्देश राखिदिनु हुनको लागि अब म त्रिफला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री नारायण आचार्यज्यूलाई निम्ताउन चाहन्छु। छोटो मिठो राखिदिनु होला सर।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा अर्पण साकोसका सचिवज्यू, आज अर्पण ऋण बचत तथा ऋण सहकारी संस्थाको 10औं वार्षिक साधारण सभाका सभाध्यक्ष महोदय, हाम्रो आजको कार्यक्रमका आकर्षक प्रमुख अतिथि चितवन क्षेत्र नम्बर 1 का अभिभावक आदरणीय पूर्व सफल अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यू, चितवन क्षेत्र नम्बर 1 खका अभिभावक कृष्ण खनालज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिगणहरू, पत्रकार मित्रहरू तथा उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा म नारायण आचार्य त्रिफला बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष मेरो व्यक्तिगत तर्फबाट र मेरो सहकारी तर्फबाट स्वीकार्नुहोस् सहकारी अभिवादन। सर्वप्रथम यस कार्यक्रममा हाम्रो संस्था त्रिफलालाई पनि आमन्त्रण गरेर केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा अर्पण साकोसलाई म विशेष धन्यवाद अर्पण गर्न चाहन्छु। त्यस्तै गरी आजको यो 10औं वार्षिक साधारण सभा सफल बनोस्, भव्य बनोस्, यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यसै बिचमा शुभकामना मन्तव्य राख्ने क्रममा संस्थापक सदस्य दामोदर पौडेलज्यूले जुन अलिकति डर प्रकट गर्नुभएको थियो, हाम्रो उपस्थिति अलि न्यून छ, त्यसमा पनि अन्त्यसम्म उपस्थिति नरहने हो कि लास्टमा 4-5 जना बसेर नीति कार्यक्रम छलफल गर्नुपर्ने हो कि भन्नुभएको थियो, त्यस्तो नहोस्, म त्यो पनि शुभकामना दिन चाहन्छु। अन्त्यसम्म बस्नुहोला। र अध्यक्षज्यूको प्रतिवेदनमा धेरै राम्रो कुराहरू आएका छन्, बस्नुहोस्, हजुरहरू छलफल गर्नुहोस्, त्यसलाई पारित गर्नुहोस्। त्यसैमा म एउटा कुरा जोड्न चाहन्छु, उहाँले एउटै कार्यक्षेत्र भएका, एउटै उद्देश्य रहेका सहकारीहरू बिचमा मर्जमा जाने पनि नीति कार्यक्रममा ल्याउनु भएको छ। म त्यसलाई फोकस गर्न चाहन्छु। यो कुरामा हामी पनि सकारात्मक छौँ। आखिर हाम्रो कार्यक्षेत्र एउटै छ, हाम्रो लक्ष्य एउटै छ, हाम्रो उद्देश्य एउटै छ भने हामी एउटै बाटोमा हिँड्न किन नसक्ने? सहकारी बिचमा पनि कम्तीमा सहकार्य अब सक्छौँ, एकीकरण गरेर जाउँ, सक्दैनौँ कम्तीमा सहकारी बिचमा पनि सहकार्य गरेर हामी अगाडि बढ्न सक्छौँ। हाम्रो बेला बेलामा हामीले कार्यक्रमहरूमा स्थानीय अतिथिहरूलाई बोलाउने गर्छौँ। विशेष गरी नगरपालिकाबाट आउने अतिथि प्रतिनिधि, जनप्रतिनिधिहरूबाट पनि हामीले धेरै अवस्थामा गाली पनि खाने गरेका छौँ। उहाँहरूले भन्नुहुन्छ नियममा चल्नुहोस्, होइन भने खैरियत छैन भन्ने गर्नुहुन्छ। यसरी नियममा चल्नुपर्ने हाम्रो बाध्यता पनि हो, वास्तविकता पनि हो, हामी नियममा पनि चल्नुपर्ने हुन्छ। यी सबै कुरालाई मध्यनजर गर्दै सहकारी बिचको सहकार्य तथा एकीकरणको यसै अर्पण साकोसले नै नेतृत्व गरोस्, त्यो दिशामा अगाडि बढोस्, म त्यसमा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी अहिले हामी विजयादशमी हाम्रो घर आँगनमा सुरु भइसकेको छ। हाम्रो घर आँगनमा सुरु भइसकेको आइसकेको विजयादशमी, आउँदै गरेको दीपावली छठ पर्व तथा यस्ता चाडहरूको पनि हजुरहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै समय पनि छोटो छोटोमा अन्त्य गर्नु भनेर सचिवज्यूले भन्नुभएको छ, त्यो अनुसार आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय सहकारी।
चाहन्छु त्रिफला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्षको। विशेष गरी सरले पनि केही कुरा जोडेर जानुभएको छ। सहकारी मर्जरको सिस्टममा आइसकेको छौँ र हामी पनि अब केही तरिकाले मिलेर जानुपर्छ भन्नुभएको छ। अवश्य पनि हामी पनि सहकारी सहकारी बिच केही न केही एकता गरेर अगाडि बढ्दा अझ हामीले धेरै नै अग्र रूप लिन सक्छौँ भन्ने हामीले पनि बुझेका छौँ। यसै बिचमा शुभकामना सन्देशको लागि म यस पूर्व क्षेत्रको पुरानो साको सहकारी मध्येको एउटा सहकारी जनजागृति बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री रमाकान्त पौडेलज्यूलाई शुभकामना सन्देश राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अर्पण बचत तथा ऋण सहकारी संस्थाको 10औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, पूर्व अर्थमन्त्री माननीय विशिष्ट अतिथि सुरेन्द्र पाण्डेज्यू, प्रदेश सभासद विशिष्ट अतिथि कृष्ण खनालज्यू, जिल्ला प्रतिनिधि प्रेम दवाडीज्यू र अरू विभिन्न सहकारी संस्थाका प्रतिनिधिज्यूहरू, यस समितिका साथीहरू र सेयर सदस्य महानुभावहरू, यहाँहरूलाई मेरो नमस्कार।
हामीलाई धेरै कुरा जिल्ला बचत सहकारी संस्थाको अध्यक्षज्यूले भनिसक्नुभयो, एउटै कुरा दोहोऱ्याउन तेह्र्याउन परेन। वास्तवमा हामी सबै मान्छे एकनासका छैनौँ, आर्थिकमा पनि छैनौँ, शिक्षामा पनि छैनौँ, विभिन्न कुरामा छैनौँ र हामीले प्रति महिना बचत गरेका छौँ, सेयर हालेका छौँ र हामी अहिले हाम्रो मुख्य कुराहरू आफूले भन्न पाउने, मनमा लागेका कुरा राख्न पाउने कुरा पछि बन्द सत्रमा हुन्छ। बोनसका कुरा पनि छन्, समितिले निर्णय गरिसकेको छ। तपाईँ हाम्रा मनका कुरा पनि अहिले भन्न मिल्दैन, पछि तपाईँ हामी सबैले जो कोहीले पनि राख्न सकिन्छ, कति पर्सेन्ट बोनस खान सकिन्छ र संस्थाले कति दिन सक्छ, हामी संस्थाप्रति कति उत्तरदायी हुन सक्छौँ, यी विषयमा धेरै कुराहरू हुन्छन्। त्यसो भएको हुनाले मलाई के लाग्छ भने कुनै हालतमा पनि तपाईँ हाम्रो चाहिने यो सहकारी संस्थाको दसैँ भनेको चाहिँ आज हो। दसैँ त आउँदैछ, तर सहकारी संस्थाको र तपाईँ हाम्रो जुन चाहिने यहाँ लगनशीलता छ त्यो मुख्य कुरा आजै हो। भोलि खोजेर यो कुरा पाइँदैन। आज राख्ने कुरा जसले पनि राख्न पाउनुहुन्छ। बन्द सत्रमा आफ्ना कुराहरू सबै राख्न पाइन्छ। त्यसो भएको हुनाले बन्द सत्रमा बस्नुहोस् र चाहिने आफ्ना कुरा राख्नुहोस्। र मलाई एउटा कुरा के भन्न मन लाग्छ भने हामी लामो समय त भयो तर ऋण नीति बनेको छैन। साथीहरूले ऋण नीति चाहिने बनाउनुहोस् र अरू कुरा सबै ठिकै छ। हामी ऋण नीति नहुँदा पहिला पनि हामी अलिकति केही बचत लगानीमा हामीलाई चाहिँ अप्ठ्यारो गाह्रो परेको अवस्था हो। साथीहरूले मेहनत परिश्रम गर्नुभएको छ, आफूलाई जोखिममा राखेर पनि अब मान्छेसँग चाहिने झगडा तगडा दिने बेला सजिलो, लिने बेला गाह्रो, जहाँ पनि यो कुरा भइहाल्छ। व्यक्तिगतमा पनि हुन्छ, सामाजिकमा पनि हुन्छ। गाह्रो छ काम गर्न, मौका परे मुखै हान्छ मान्छेले। अब म पनि चाहिने धेरै लामो समय चाहिने ऋण समितिमा बसेँ, काम गर्ने मान्छेलाई गाह्रो छ, तर पनि चाहिने एउटा नीति बन्यो भने समितिलाई पनि सहिलो, सेयर सदस्यलाई पनि ढुक्क र चाहिने ऋण समितिलाई पनि सहिलो हुन्छ। म धेरै कुरा भन्न चाहन्न। हामी भाग्यमानी छौँ, हाम्रो अर्थमन्त्री नै हामीले यहाँ पाएको हुँदा धेरै कुरा यहाँदेखि सहकारीदेखि केन्द्रसम्मका कुरा चाहिँ हामीले सुन्न पाउनेछौँ। त्यस्तै हाम्रो भगवान् जस्तो कृष्ण खनाल हुनुहुन्छ, नाम पनि कृष्ण हो, प्रेमजी त्यस्तै हुनुहुन्छ, ऋतु बहिनी त्यस्तै छन्, सबै कुरा उहाँहरूबाट नै सुन्न पाइन्छ। अब नजिकै नै गरेको विजयादशमीले तपाईँ हामीलाई दीर्घायु, सुसम्पन्न, स्वास्थ्य सबै कुरा पुगोस् र संस्थाको उन्नति प्रगति होस् भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद टक्राउन चाहन्छु म जागृति बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्षज्यूलाई। र उहाँले भने जस्तो हामीले पोहोरै साधारण सभाबाट म्यान्डेटले अनुसार बचत नीति र ऋण नीतिलाई चाहिँ पारित गरेको छौँ र यसै साधारण सभाबाट अनुमोदन गर्दैछौँ। यसै बिचमा मैले पूर्वी चितवन पत्रकार मञ्चका सचिव ध्रुवराज खनालज्यूलाई पनि देखिरहेको छु, आसन ग्रहणको लागि निम्तना गर्छु। शुभकामना मन्तव्यलाई नै जोड्दैछु। शुभकामना मन्तव्यको क्रममा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ सञ्चालक सदस्य एवं उज्जवल महिला विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडकी अध्यक्ष रितु गिरीज्यूलाई आफ्ना केही शुभकामनाका भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक तथा अर्पण बचत साकोषका सचिव सुरज पौडेलज्यू, अर्पण बचत साकोषको यो 10औं वार्षिक उत्सवका सभाध्यक्ष आदरणीय यमन भूषालज्यू र स्थानीय कार्यक्रमलाई असाध्यै माया गर्नुहुने हाम्रो आदरणीय अभिभावक प्रदेश नम्बर 3 क्षेत्र नम्बर 1 का सांसद पूर्व प्रमुख अतिथि हुनुहुन्छ र अघि नै भनिसक्नुभयो भगवान भनेर, वास्तवमै भगवान जस्तै हुनुहुन्छ माननीय सांसद कृष्ण खनालज्यू। र हामीलाई पनि माया गर्नुहुन्छ, सबै सहकारीलाई माया गर्नुहुन्छ आदरणीय दाजु चितवन जिल्ला सहकारी जिल्ला सङ्घका वरिष्ठ सञ्चालक प्रेम दवाडीज्यू, जनजागृतिका अध्यक्ष रमाकान्त पौडेलज्यू, तिर्खलाका अध्यक्ष नारायण आचार्यज्यू र लेखा अर्पण बचत ऋण सहकारी संस्थाका लेखा संयोजक तथा सदस्यज्यूहरू र विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू। र मैले भन्ने गर्छु विशेष गरेर यो अर्पणलाई आज यहाँसम्म ल्याइ पुर्याउने मेरुदण्ड सेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरूमा म चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घको सञ्चालक सदस्य र श्री उज्जवल महिला विकास बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष र मेरो व्यक्तिगत र म ऋतु गिरीको तर्फबाट सहकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। र म धेरै बोल्न चाहन्न, अघि नै भनिसक्नुभएको छ हाम्रो सचिवज्यूले, थोरै बोलिदिनुहोस् है, हामीसँग समय छैन। यो समस्या मलाई पनि पर्ने हो भोलिका दिनमा, त्यसकारणले मैले समयलाई मध्यनजर गर्दै सबैजनाले पूर्व वक्ताहरूले भनिरहनु भएको छ, अघि भर्खरै हाम्रो अध्यक्षज्यूले पनि भनेर जानुभएको थियो र मलाई पनि लागेको छ 1100 सदस्यमा आज यो हलमा यति थोरैजना सेयर सदस्य देख्दाखेरि कता कता सहकारीमा बचत गर्ने ऋण खाने मात्रै हो, अरू दायित्व नै छैन हाम्रो भन्ने सोचाइ हो कि सेयर सदस्यको जस्तो मलाई लागिरहेको छ। तर त्यो होइन। सहकारी चलाउने भनेको सञ्चालक समिति अध्यक्षले मात्रै होइन, हामी सबैको दायित्व हो, सेयर सदस्यको दायित्व हो। र मेन दिनको दिन तपाईँहरू उपस्थित भएर यहाँ गर्नुपर्ने छलफल नगरिकन पछाडि गइसकेपछि अध्यक्षले यसो गर्यो, सचिवले यसो गर्यो, कोषाध्यक्ष सञ्चालक समितिहरूले यसो गरे भनेर टिक्का टिप्पणी गर्नुभन्दा आजको विशेष दिनमा आएर यहीँ टिक्का टिप्पणी गरेर यहीँबाट मनमा छ्याङ्ग र एउटा सकारात्मक सोच बोकेर तपाईँहरू गइदिनु भयो भने वास्तवमा सहकारी अगाडि बढाउन गाह्रो छैन। र म अर्को कुरा पनि भन्न चाहन्छु, राज्यको नीतिले पेलेको पेलै छ, राज्यको नीतिलाई हामीले मान्नु परेको परै छ, तर राज्यले गर्नुपर्ने हामीलाई केही पनि भएको छैन। हामी पेलिनु पर्ने तर हामीले राखेका कुरा सुनवाई कहिल्यै पनि नहुने भइरहेको छ र यस कुरा पक्कै पनि सुनवाई हुन्छ होला। र मलाई त जहाँसम्म लाग्छ आज यहाँ हाम्रो रत्ननगर नगरपालिकाका जनप्रतिनिधि एकजना पनि हुनुहुन्न, एकजना समेत स्थानीय जनप्रतिनिधि हुनुपर्ने थियो मलाई त्यो लाग्छ। किनभने अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, हामीले त कर तिरिसक्यौँ, अत्याउनु भयो, दैलामा छौँ, हामीले नै गरेनौँ भने कसले गर्ने त भनेर हामीले त कर तिरिसक्यौँ। र यसमा पनि केही सुनवाई हुनेछ, सबैको एउटा आशा अपेक्षा पनि यही छ। र फेरि म अर्को कुरा भन्न चाहन्छु, राज्यको नीतिबाटै आएको हो एक व्यक्ति एक सहकारी, मलाई अचम्म लागिरहेको छ। पूर्वी चितवनमा पुरानो सहकारी हो उज्जवल महिला विकास बचत तथा ऋण सहकारी संस्था, आज 19औं वर्षको लक्का जवानको अवस्थामा भइरहँदाखेरि, सहकारी क्षेत्रमा लागेको 18औं वर्ष भइरहँदाखेरि र यहाँ अहिले सबै नयाँ सहकारीहरू एकदम तामझाम तरिकाले अगाडि बढिरहँदा सरकारले नि वास्तवमै यो अलिकति नीति नियममा बाँधिएन कि भनेर हामीलाई नीति नियममा बाँध्नको लागि एक व्यक्ति एक सहकारी भन्ने अवधारणा ल्याएको छ। र मलाई आज यो भन्नै पर्ने हुन्छ, मैले रत्नश्रीकोमा यही अनुहार देखेको थिएँ। यो संसारको जमाना छ, फेसबुकमा हेर्न पाइन्छ, आफू उपस्थित नभए पनि त्यहाँका गतिविधिहरू सबै देख्न पाइन्छ, हेर्न पाइन्छ, पढ्न पाइन्छ। रत्नश्रीको सानो सभामा मैले देखेँ, यही अनुहार देखेँ। युनिकको हिजो मात्रै भएको साधारण सभामा देखेँ, यही अनुहार देखेको छु।
सदस्यमा 416 जना महिला हुनुहुन्छ, 715 जना पुरुष हुनुहुन्छ अर्पणमा। अब हेर्नुहोस्, 716 जना पुरुषमा टाउको गर्नुहोस् कतिजनाको उपस्थित छ, 416 जनाकोमा टाउको गर्नुहोस् कतिजना उपस्थित छ। र यो कुरा मनन गर्नुपर्ने जरुरी देखिन्छ। र अहिलेको एकदमै सबैजना योभन्दा अगाडि म भरतपुरको एउटा साधारण सभामा गएको थिएँ। म विशिष्ट अतिथि भएर जाने बेलामा, म बोल्ने बेलामा सेयर सदस्य नै छैनन्, खाली कुर्सीलाई बोलेर भएन। त्यस्तो चाहिँ नहोस्, जति आउनु भएको छ त्यो धैर्यताका सँग बसिदिनु होला। एउटा हामीले आमन्त्रण गरेका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूको पनि मान सम्मानका लागि भए पनि आज यो साधारण सभाको अन्तिमसम्म बसेर जो जति बस्नु भएको छ अन्तिमसम्म बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्पण बचतसँग हामी नजिक नजिक छौँ, सहकार्य गरेर हिँडेका छौँ, हरेक सामाजिक कार्यक्रममा पनि हामी सहकार्य गरेका छौँ र अब पनि हामी सहकार्य नै गरेर जानुपर्ने हुन्छ। यो म हार्दिक अनुरोध गर्न चाहन्छु। र हिजोको दिनमा 200 जना सदस्य हुँदाखेरि आएर यो माइक समाएर बोलिरहँदा आज 1100 सदस्य बनाउनु भएको छ, 10 करोडको कारोबार गर्नुभएको छ। यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, अझै फैलिँदै जाओस्, शुभकामना दिन चाहन्छु। र आउँदै गरेको दसैँ तिहार छठ पर्वको सम्पूर्णमा सकारात्मक सोचले भगवान दुर्गाले सकारात्मक सोच पैदा गरिदिउन्, कसैलाई पनि रोग लागेर हस्पिटल जान नपरोस्, यही शुभकामना दिन चाहन्छु। अन्तिममा कोही पनि कसैसँग राग र तरासले बाँच्न नपरोस्, सकारात्मक सोचले सबैको प्यारो भएर बाँच्न परोस् भन्दै यो साधारण सभाको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। जय सहकारी, धन्यवाद।
धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु उज्जवल महिला विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडकै अध्यक्षज्यूलाई। उहाँले भने जस्तै हो, हामीले यस क्षेत्रका प्रतिनिधि कोही पनि छुटाएको छैनौँ। नगर प्रमुख, वडा अध्यक्ष, वडा सदस्य र फेरि पनि हामी 1 र 10 मा भएका वडा अध्यक्षलाई हामी बारम्बार निमन्त्रणा गर्छौँ, खै किन आउँदैन त्यो हामीले पनि बुझ्न सकिरहेका छैनौँ। किनकि यो सहकारीको संरक्षण गर्ने उहाँहरूको पनि दायित्व हो, नगरपालिकाको पनि दायित्व हो, तर हाम्रो कार्यक्रमको उपस्थितिमा उहाँहरू कहिल्यै पनि देखिनु हुँदैन। अब म कार्यक्रमलाई फेरि अगाडि बढाउने क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि जिल्ला सहकारी सङ्घ चितवनका सदस्य एवं यस क्षेत्रका सहकारी अभियन्ता भन्न रुचाउँछु म, किनकि सहकारीको बाटोमा हिँड्न सिकाउनु भएका विशेष यस क्षेत्रका समाजसेवी पनि भन्छौँ हामी। प्रेम दुवाडी सरलाई आफ्ना केही शुभकामना भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। अर्पण बचत तथा ऋण सहकारी संस्थाको 10औं वार्षिक साधारण सभाको यस उद्घाटन सत्रको अध्यक्षता गरिरहनुहुने यस सहकारी संस्थाका अध्यक्ष यमन भूषालज्यू, आजका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका नेता, पूर्व अर्थमन्त्री, प्रदेश नम्बर 3 चितवन क्षेत्र नम्बर 1 का माननीय सांसद सुरेन्द्र प्रसाद पाण्डेज्यू, प्रदेश नम्बर 3 का प्रदेश सांसद माननीय कृष्ण प्रसाद खनालज्यू, बचत तथा ऋण जिल्ला सहकारी सङ्घका जिल्ला सङ्घका सञ्चालक रितु गिरीज्यू, जनजागृति सहकारी संस्थाका अध्यक्ष रमाकान्त पौडेलज्यू, त्रिफला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष नारायण आचार्यज्यू, लेखा समितिका संयोजक रामचन्द्र देवकोटाज्यू, सञ्चार क्षेत्रका मिडियाका अग्रणी मित्रहरू, यस संस्थाका पदाधिकारी लगायत सम्पूर्ण सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, कर्मचारी भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण शेयरधनी महानुभावहरूमा मैले प्रतिनिधित्व गरेको सहकारी जनजागृति सहकारी संस्था र म अहिले रहेको जिल्ला सहकारी सङ्घ र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा सहकारीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र हामी सबैको नजिकमा आएको 2076 सालको विजयादशमी, शुभ दीपावली, छठ र हामी नेपालीले मान्ने सम्पूर्ण पर्वहरूको यस सुखद अवसरमा यहाँहरू सबैमा सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु, शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। सहकारीको जननी जिल्ला चितवन जिल्ला विडम्बना, हामी सहकारी हेर्नको निम्ति अन्य जिल्लाहरूमा जान्छौँ। हामीले यहाँ कुनै पनि क्षेत्रमा सहकारीको तर्फबाट यी कार्यहरू गरेको छ भनेर देखाउन सकिरहेका छैनौँ। राष्ट्रिय अर्थनीतिमा सहकारीको महत्त्वको बारेमा अब छलफल सुरु भएको छ। तीन खम्बे अर्थनीतिमा एक खम्बाको रूपमा सहकारीले काम गरिरहेको छ भनेर राष्ट्रिय स्तरमा बहस चलिरहेको छ। देशको अर्थतन्त्र कस्तो भयो भने ठिक हुन्छ भनेर त्यहाँ सरसल्लाह र छलफलमा रहने मान्यज्यू नै हामीले यहाँ पाएका छौँ। हामी त्यहाँ जान्थ्यौँ, हाम्रो अनुगमन गर्ने काम नगरपालिकामा आएको छ। नगरपालिकाले सहकारी के हो, सहकारीको सुविधाहरू अब नगरपालिकामा आइसकेको भनेर भनिन्छ। तर हामीसम्म स्थानीय तहको निर्वाचन भएन। स्थानीय तहको निर्वाचन भएर नीति निर्माणमा दर्ता भएर सञ्चालनमा रहेको सम्बन्धित ठाउँमा नवीकरण र सूचीकृत गरिएको सहकारीलाई तपाईँको सहकारी 59 सालमा दर्ता भएको रहेछ, त्यहीँदेखिको कर तिर्नुपर्छ। आन्दोलन गरौँ। हामी आफैले निर्वाचित स्थानीय सरकारका प्रमुख हुनुहुन्छ, सुन्न मा आएको छ। म प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू यहाँ हुनुहुन्छ। उपस्थिति सङ्ख्या कम हो। त्यहाँ यातायात सुविधा दिएको छ भने त्यहाँबाट उहाँहरू फर्किसक्नु भएको छ। हामीले साधारण सभा के हो, साधारण सभाका उपस्थित शेयर सदस्यहरूको अधिकार के कति हो, यो हामीले बुझाउन सकेनौँ। साधारण सभामा हामीले कस्ता कार्ययोजना भयो, नभएको भए किन भएन? गत सालमा यो एक वर्षको निम्ति काम गर्न अधिकार दिनुहुन्छ, त्यो मात्र यो कार्य समिति जो सञ्चालनमा रहेको छ, सञ्चालक समिति या कर्मचारीहरू या विभिन्न उपसमिति, हामी मानव हौँ, काम गर्दै जाँदा कमी कमजोरी हुन सक्छ, आत्मसम्मानमा ठेस पुगेको हुन सक्छ। त्यो छलफल गर्ने गरिसकेपछि मात्रै हामी यहाँबाट बाहिर जान्छ। चिया दोकानमा कुनै पनि नराम्रा कुराहरू गर्दैनौँ। अब र यहाँहरूले के कस्तो कुरा योजनाहरू पास गर्नुहुन्छ आजको साधारण सभामा, त्यो कार्य पुरा गर्नको निम्ति जिल्ला सहकारी सङ्घले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ, यहाँहरूले त्यो प्रतिवेदन जिल्ला सहकारी सङ्घमा पेश गर्नुहुन्छ। जिल्ला सहकारी सङ्घले यथाशक्य यहाँहरूले तय गर्नुभएको त्यो कार्ययोजनाहरूलाई पुरा गर्नको निम्ति सहयोग पुर्याउँछ। हामी त्यो सहयोग गर्न तयार छौँ। र अब सहकारीले हिजो जस्तो सीमित सहकारी भएर रहने अवस्था छैन। पूर्ववक्ता मित्रले पनि भनेर गइसक्नु भएको छ, आएको छ। एउटा वडामा एउटै प्रकृतिको सहकारी एउटा मात्र रहनेछ। एउटा व्यक्ति एउटै प्रकृतिको सहकारीमा धेरै सहकारीको शेयर सदस्य हुन सक्ने छैन। त्यति मात्र होइन, धन्नै 34,000 सहकारीहरू अहिले दर्ता छन् नेपालमा। अब 5,000मा ल्याउने भन्ने राज्यको सोच छ। त्यसमा हामी कुन स्थानमा पुग्छौँ, हाम्रो कार्यक्रम कस्तो हुन्छ, राज्यले भोलि मूल्याङ्कन गर्दा यो सहकारीको कार्ययोजना कस्तो हुन्छ, त्यसको आधारमा भर पर्छ। र अहिले एकपछि अर्को गर्दै धेरै सहकारीहरू मर्ज भइसके, केही सहकारी मर्ज भएका छन्, केही सहकारीहरू मर्जको निम्ति तयारी अवस्थामा छन्।
अब हामी पैसा जम्मा गर्ने, पैसा दिने, ब्याज लिने, वर्ष दिनमा मुनाफा के कति भयो त्यति दिनेले मात्र अब सहकारीको भूमिका पुरा हुँदैन। राज्यले के कोसिस रहेको छ? अब सहकारी उत्पादनको क्षेत्रमा लाग्नुहोस्। सहकारीले, तपाईँको सहकारीले के कुरा उत्पादन गर्यो? तपाईँको सहकारीले कतिलाई स्वरोजगारी बनायो? तपाईँको सहकारीले विदेशीका युवाहरूलाई कतिलाई यहाँ रोजगार दिएर रोक्ने काम गर्यो? अब राज्यले सहकारीसित त्यो तर्फ त्यो आशा गरिरहेको छ। जिल्ला सहकारी सङ्घले सहकारीलाई अब व्यवसायीकरण गर्नुपर्छ भनेर यहाँहरूले होस्टेमा हैँसे गरेर सहकारी पेट्रोल पम्प सञ्चालन भएको छ, जसमा महिनाको 5 करोड रुपियाँको त्यहाँ तेल बिक्री हुन्छ। यो यहाँहरूकै सेयर हो, यहाँहरूकै सहकारी हो। त्यो जिल्ला सहकारी सङ्घ भनेर त्यो बोर्डको र त्यहाँको सञ्चालकको होइन। चितवन जिल्लामा रहेका त्यो जिल्ला सहकारी सङ्घमा आबद्ध भएका सबै सहकारीको त्यो पेट्रोल पम्प हो। जिल्ला सहकारी सङ्घले 12वटा सहकारी छनौट गरेर रत्नगरमा 4वटा, कालिकामा 4वटा, राप्तीमा 4वटा ताजा तरकारी र फलफुल उत्पादन गर्ने सहकारी पकेट क्षेत्र तय गरेर तपाईँहरू उत्पादनमा लाग्नुहोस्। राज्यले के सुविधा गर्नुपर्छ? राज्यलाई घचघच्याउने काम जिल्ला सहकारीले गर्छ, स्थानीय सरकारलाई घचघच्याउने काम गर्छ। तपाईँहरू उत्पादनको क्षेत्रमा लाग्नुहोस्, बजारको खोजी सहकारीले गर्छ भनेर सहकारी सञ्जाल मार्फत अहिले तरकारी खेती र फलफुल खेतीमा अगाडि बढिरहेको अवस्था छ। प्रारम्भिक चरणका सहकारीहरूले कलेक्सन सेन्टर बनाएका छन्। आवश्यक परेको खण्डमा त्यहाँ उत्पादन भएका वस्तुलाई नगर स्तरीय कलेक्सन सेन्टर र चितवन जिल्लामा चाहिँ क्षेत्रीय स्तरको कलेक्सन सेन्टर बनाउने, तपाईँहरूले उत्पादन गरेका फलफुल र तरकारी भण्डारण गर्ने काम जिल्ला सहकारी सङ्घले फुलबारीको 2 बिघा 10 कट्ठा जमिनमा त्यहाँ डिपिआर तयार गर्दैछ। र सहकारीहरूले उत्पादन गरे भने जिल्ला सहकारी सङ्घ रहेको जमिन करिब करिब अब 2 वर्ष बाँकी छ। पहिला मेडिकल कलेजलाई ठेक्कामा दिएको, अब त्यो अवधि पुरा भइसकेपछि सहकारीले नै त्यहाँ सपिङ सेन्टर सञ्चालन गर्ने, सहकारीहरूले के कस्तो सल्लाह र सुझाव दिनुहुन्छ, राज्यको नीति कस्तो बन्छ, त्यसको आधारमा अब सहकारीहरूले आफैले उत्पादन गर्नुपर्छ र सहकारी बजारको व्यवस्थापन र प्रवर्धन गर्नुपर्छ भनेर जिल्ला सहकारी सङ्घ अगाडि बढिरहेको यहाँहरूमा म जानकारी गराउन चाहन्छु। अब सहकारी हिजोको शैलीमा चल्दैन, राज्यले पनि त्यही अनुसार गरिरहेको छ। अब अहिले त मन्त्रालयबाट पनि सहकारी बोर्डबाट पनि धेरै त्यही गुनासा गएर होला, नगरपालिकाका नगर प्रमुख उपप्रमुखलाई बोलाएर सहकारीको बारेमा तपाईँहरूले कसरी बुझ्नु भएको छ, सहकारीको भूमिकाको बारेमा कसरी बुझ्नु भएको छ, राष्ट्रिय अर्थतन्त्रमा सहकारीको ले खेलेको भूमिका कसरी हेर्नु भएको छ, सहकारीलाई बजेट छुट्याउनु भएको छ कि छैन, अब उत्पादनको क्षेत्रमा तपाईँहरूले पनि सहकारी मार्फत उत्पादनको क्षेत्रमा लगाउनुहोस्, सहकारीलाई लगाउनुहोस्, माध्यम बनाउनुहोस् भनेर अस्ति 2 दिने कार्यक्रम थियो भक्तपुरमा, प्रशिक्षण कार्यक्रम, त्यहाँ गएर हाम्रा नगरका प्रमुख उपप्रमुख पनि आउनुभएको छ। त्यसैले म यहाँहरूको बिचमा के अनुरोध गर्छु भने अब हामी उत्पादनको क्षेत्रमा लागौँ। आजैको साधारण सभाले यहाँहरूले यो सहकारीले कुन वस्तु उत्पादन गर्ने, के कुरा उत्पादन गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरामा यहाँहरू योजना बनाउनुहुनेछ, नीति निर्माण गर्नुहुनेछ र यो सहकारीलाई नमुना सहकारीको रूपमा अगाडि बढाउनको निम्ति यो अर्पण जसरी सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा यसले जगेर्ना गरेर प्रवर्धन गर्ने जुन काम गरिरहेको छ, भोलिका दिनमा पनि अर्पणकै नाउँमा अगाडि जानको निम्ति यसका महत्त्वपूर्ण भूमिका हुनुपर्छ। यहाँहरूले तय गरेका नीति र कार्यक्रमहरू महत्त्वपूर्ण हुनुपर्नेछ भन्ने कुराहरू राख्दै यो सहकारीको उन्नति र प्रगतिको कामना गर्दै जिल्ला सहकारी सङ्घलाई यहाँहरूले आमन्त्रण गरेर विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्दै यहाँहरूको बिचमा दुई शब्द राख्ने जुन अवसर दिनुभयो, यो आयोजकप्रति आभार व्यक्त गर्दै फेरि पनि विजयादशमी, शुभ दीपावली, छठ र नेपालीहरूले मान्ने सम्पूर्ण पर्वको यस सुखद अवसरमा यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दै आफ्ना भनाइलाई यहीँ अन्त्य गर्छु। हस्, जय सहकारी।
धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु जिल्ला सहकारी सङ्घ चितवनका सदस्यज्यूलाई। र हामी दशौं वार्षिक साधारण सभामा रहिरहेका छौँ र म सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई एकचोटि सम्पूर्णलाई बाहिर रहनुभएकोलाई भित्र आइदिन आग्रह गर्न चाहन्छु। अब हामी सम्मानको कार्यक्रमलाई जोड्दैछौँ। हामीले विभिन्न क्षेत्रमा रहेर र यस अर्पणसँग रहेर कारोबार गर्नुहुने कारोबारहरू र यससँग रहेर ऋण कारोबार गर्नुहुने साथै अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सेयर सदस्यका छात्र छात्रा जो एसईमा उत्कृष्ट अङ्क हासिल गर्नुभएको छ उहाँहरूलाई सम्मान कार्यक्रम रहेको छ। सो त्यो भएर सम्मानित हुने व्यक्तित्व साथै सम्पूर्ण सेयर सदस्यज्यूहरू यस सभा हलमा प्रवेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस बिचमा अब म शुभकामनाको मन्तव्यलाई जोड्दैछु। शुभकामना मन्तव्य गरिदिनु हुनको लागि यस क्षेत्रका धरोहर भन्न रुचाउँछु म, किनकि हामीलाई धेरै धेरै क्षेत्रमा हामीलाई ठुलो सहयोग गर्नुभएको छ र हामीले उहाँलाई पनि हाम्रो एउटा धरोहरको रूपमा लिएका छौँ। यस क्षेत्रका जननिर्वाचित कृष्ण खनालज्यूलाई म शुभकामना सन्देशसहित केही आफ्नो भनाइहरू राखिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व अर्थमन्त्री र यसै क्षेत्रका प्रतिनिधि सभाका माननीय सदस्य सुरेन्द्र पाण्डे, जनजागृति संस्थाका अध्यक्षज्यू, जिल्ला सहकारी सङ्घका प्रतिनिधि साथीहरू र मञ्चमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू र यो सहकारीको सभामा, साधारण सभामा सफल बनाउन आउनुभएका सबै सहकारी सदस्य ज्यूहरू सबैमा अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। अब निकै लामो समय बितिसकेको छ। सबभन्दा पहिले म तपाईँहरूको बिचमा क्षमा चाहन्छु कि हामीले निर्धारित समयभन्दा ढिलो आयौँ र तपाईँहरूले धेरै बेर कुर्नु पर्यो, यसको लागि क्षमा चाहन्छु। अब दोस्रो कुरा चाहिँ नि यो एउटै ठाउँमा 2-2.5 घन्टादेखि तपाईँहरू रहनु भएको छ भाषण सुन्दा सुन्दा। स्कुलमा मास्टरले विद्यार्थीलाई पढाउँदाखेरि 40 मिनट पढाउँछ। 40 मिनट पढाउँदाखेरि चाहिँ त्यो विद्यार्थी कहिले यो मास्टर जान्छ र धोकाबाट भागौँला भन्छ, जुरुक जुरुक हुन्छ। तर तपाईँहरू चाहिँ नि त्यो तहबाट एक तह माथिको अलि अभिभावक पाएको भएको हुनाले चाहिँ नि जति चाहिँ मनमा पिर भए पनि बसिरहनु भएको छ। त्यस कारण त्यो पिरलाई थप पिर बढाउने काममा म लाग्दिनँ। त्यस कारणले थोरोमा म आफ्नो कुरा राख्न चाहन्छु। सबभन्दा पहिले म शुभकामना दिन चाहन्छु र यो जुन उच्च उद्देश्यका साथ यो गठन भयो, बिचमा केही धर्मनाको अवस्था थियो र त्यसलाई समेत जोगाउँदै खास गरी युवा साथीहरूले जुन यसलाई अगाडि बढाउनु भएको छ, म यो टिमलाई धन्यवाद दिन चाहन्छु। गर्दा हुँदो रहेछ भन्ने कुरा देखाएको छ। अब यसको भित्री पाटोमा म जान्न तपाईँहरू सबैलाई थाहा छ। त्यसो भएको हुनाले यो टिमलाई म धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, राज्यले अहिले अँगालेको तिनवटा आर्थिक क्षेत्र, सार्वजनिक, निजी र सहकारी, त्यो मेरुदण्ड मध्येको एउटा सहकारीको क्षेत्र हो। अब सहकारीको क्षेत्रमा जति ध्यान पुर्याउनु पर्ने हो त्यति त भएको छैन है, तर यसलाई बलियो बनाउने कुरामा हामी सबै लाग्नुपर्छ र त्यसमा केही फेरबदलहरू भएका छन् नियम कानुनहरूमा। अहिले सहकारीको क्षेत्रमा काम गर्ने साथीहरूले यो समस्या भयो भनेर चाहिँ भन्यो भने नीति बनाउने ठाउँमा, विधान कानुन बनाउने ठाउँमा हामी छौँ, त्यसलाई सच्याएर अगाडि बढ्न सकिन्छ। मैले तपाईँको बिचमा यो कुरा राख्न चाहन्छु। अब अहिले मैले तपाईँको बिचमा संक्षिप्तमा राख्दा अहिले सहकारीको इतिहास कोट्याएर हामीले यहाँ त्यो जरुरी छ जस्तो मलाई लाग्दैन, किनकि हामीलाई थाहा छ यही चितवन जिल्लाबाट सहकारीको उदय भएको नेपाल सन्दर्भमा 13 सालबाट बखान सहकारी संस्थाबाट। त्यस कारणले अहिले अब हामीलाई के छ भने हामीले लगानी गरेका छौँ, लगानी गरेको रकमबाट प्रतिफल आउँछ आउँदैन, हामीले ध्यान सोच्नु त्यो हो। मान्छेले लगानी त्यसै गर्दैन कि आशले लगानी गरेर हुन्छ कि त्यसबाट केही प्रतिफल आउँछ। मान्छेले भनेको सुन्छु मैले, सहकारीमा लगानी गरेको त लाभको लागि होइन, त्यत्तिकै गरिदिएको हो, यो एउटा सहयोग समय सेवा हो, त्यस्तो कुरा होइन। जब यसलाई सरकारले पनि तिनवटा आर्थिक क्षेत्रमध्ये एउटा मानिसकेपछि जब त्यसबाट हामीले केही प्रतिफल पाउँछौँ भनेदेखि आश हुन्छ। त्यसै कारणले यसलाई कसरी यसको पुँजी वृद्धि गर्ने, नडुब्ने क्षेत्रमा कसरी लगानी गर्ने र धेरैभन्दा धेरै कसरी कमाउने र लाभांश लिने, यो कुरामा पनि तपाईँले सोच्नुपर्छ र यो समितिले सोच्नुपर्छ र हामी सबैको ध्यान पनि त्यो दिशामा जानुपर्छ भन्ने कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब सदस्यहरू धेरै हुन्छन्, म त्यसलाई ठुलो कुरा मैले ठान्दै ठान्दैन। सदस्यहरू होला हजारौँ होला, तर योजना बनाउने, त्यसलाई कार्यान्वयनमा लैजाने र मुनाफा दिने काम चाहिँ थोरै मान्छेहरूको हो। थोरै मान्छेहरूबाट पनि छानिएका मान्छेहरू भनेको समिति हो। समितिले त जिम्मा लिने हो। त्यस कारणले साधारण सदस्य आयो कि आएन, त्यसले ध्यान दियो कि दिएन, हामीले उसलाई दोष दिन हुँदैन। त्यसको जिम्मा नेतृत्वले लिनुपर्छ। नेतृत्व भनेको चाहिँ समिति हो। त्यसैले म यिनै कुराहरू राख्न चाहन्छु र अन्तमा दसैँ आएको छ, त्यस लगत्तै तिहार आउँछ, छठ आउँछ, यसलाई म शुभकामना दिन चाहन्छु। र अहिले पछिल्ला दिनहरूमा, पछिल्ला समयहरूमा हामी अलिक बढी फजुल खर्ची बनेका छौँ, मितव्ययी बनौँ र दसैँमा यति हजार खर्च भयो, लाख भेट्न आँट्यो भन्ने कुरा चर्चा नहोस्। थोरैमा हामीले पर्व सक्यौँ र मितव्ययी बनौँ। म यिनै शुभकामना दिन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद गर्न चाहन्छु माननीय सांसद कृष्ण खनालज्यूलाई। अब हामी सम्मानको कार्यक्रमलाई जोड्न गइरहेका छौँ। सम्मानित हुने व्यक्तित्वहरूलाई मैले सभाहलमा प्रवेश गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यस बिचमा उत्कृष्ट एसईमा उत्कृष्ट स्थान हासिल गर्नुहुने सेल सदस्यका छोराछोरीहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ र यसमा हामीलाई प्राप्त डकुमेन्टको आधारमा हामीले छान्दाखेरि 3जना रहनुभएको छ, दुईजना, एकजना छात्र र एकजना छात्रातर्फ थियो, तर छात्रातर्फ एउटै अङ्क ल्याउने दुईजना भएको भएर हामी दुईजनालाई नै सम्मान गर्दैछौँ। म सम्मान ग्रहणको लागि निम्ताउँदैछु सुबिना केसी, रत्नगर सेल सदस्य दोपराज खत्रीको छोरी हुनुहुन्छ। सुबिना केसीलाई म यस मञ्चमा निम्ताउँछु र उहाँलाई सम्मानित गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। सुबिना केसी जो एसई तर्फ 3.75 ल्याई हाम्रो सेयर सदस्यको तर्फबाट उत्कृष्ट रहनुभएको छ। बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि छात्रातर्फ सङ्गीत आचार्य रहनुभएको छ। सेयर सदस्य लेखनाथ जैसीको छोरा हुनुहुन्छ सङ्गीत आचार्य, जसले 3.90 लिएर आएर उत्कृष्ट। कृष्ण चापागाई, उहाँको पनि 3.90 नै अङ्क रहेको म जानकारी गराउन चाहन्छु। हुन्छ कृष्ण चापागाई। यस सम्मान पत्रमा पनि सोही कुराहरू उल्लेख गरियो भने हामी कसरी चल्न सक्छौँ र उत्कृष्ट ऋणमा पनि उत्कृष्ट ऋण कारोबार गरिदिनु भएको छ, जसले उत्कृष्ट ऋण कारोबारतर्फ नै रहनुभएको छ। हाम्रा सेयर सदस्य छौँ। यसै गरी सेयर सदस्य हुनुहुन्छ जोरदार कारोबार सञ्चालन गरिरहनु। यस्तै गरी सेयर सदस्य उहाँ सायद उपस्थिति मैले देखिरहेको छैन। उहाँ हाम्रो स्वयं अध्यक्षज्यूको श्रीमती पनि हुनुहुन्छ। यसलाई स्वयं अध्यक्ष सम्पूर्णले हार्दिक ताली बजाएर हार्दिक स्वागत गरिदिनु हुन म सम्पूर्णलाई हार्दिक र अध्यक्षज्यूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु।
सर एकचोटि यता हेरिदिनु पायो हुन्थ्यो, फोटो चाहिँ राम्रो छ।
पाण्डे उहाँलाई हामी हृदयदेखि नै सम्मान टक्राउन चाहन्छौँ। अझै बढी चलोस्, यहाँको उच्च मूल्याङ्कनको कदर गर्दै अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभाको अवसरमा पत्रकारितातर्फ विशेष योगदान दिनुभएको खैरेनी नगरपालिका 1 चितवन निवासी तपाईँ विकास पौडेलज्यूलाई हार्दिक बधाई एवं उज्जवल भविष्यको कामनासहित यस सम्मान पत्रले सम्मान गर्दैछौँ। आग्रह गर्न चाहन्छु, विकास व्यक्त गर्न चाहन्छु र हार्दिक हार्दिक बधाई दिन चाहन्छु।
ल बधाई छ विकासजी।
देखाउनु भएको सदाशयता अझ आगामी दिनमा पनि यसै गरी नै अगाडि बढिरहोस् भन्ने हामी अपेक्षा लिन चाहन्छौँ र यहाँलाई धेरै धेरै बधाई, हार्दिक हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा पनि यहाँको कारोबार सम्पूर्ण अतिथिगण, प्रमुख अतिथि लगायत सम्पूर्ण श्री सुरेन्द्र पाण्डेज्यूलाई आफ्ना केही भनाइहरू राखिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो 10औं साधारण सभाका अध्यक्षज्यू, मञ्चमा रहनुभएका प्रदेश सभाका मान्य सदस्यज्यू, सहकारी अभियन्ता, विभिन्न संस्थाका नेता साथीहरू, यहाँ उपस्थित हुनुभएका यस संस्थाका साधारण सदस्य, पत्रकार मित्रहरू, अन्य उपस्थित महानुभावहरू, सबभन्दा पहिला त यहाँहरूलाई म हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। यो अर्पण बचत तथा ऋण सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। बडा दशैं, दीपावली, नेपाल सम्बत, छठ हाम्रो सम्मुखमा छ। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यी चाडहरू हाम्रो निम्ति सकारात्मक ढङ्गले हामीलाई उत्प्रेरणा दिनको लागि समर्थ हुन्, त्यो शुभकामना दिन चाहन्छु। धेरै लामो भइसकेको छ। वास्तवमा अघि सहकारी अभियन्ताहरूले भन्नुभयो उपस्थिति कम भयो, अनि हामी त्यहाँ मान्यजीहरू हामी ठट्टा गर्दै थियौँ, अरू धेरै मान्छेको समय बर्बाद गरिदिनु खोजिदिनु भयो उहाँहरूले। अबको समय भनेको चाहिँ वास्तवमा छोटो समयमा धेरै कुरा गर्ने र काम सक्नुपर्ने समय हो। यो कुरालाई हामीले आत्मसात गर्नै पर्छ र समय, टाइम is money भन्छ, समय नै पैसा हो। समय बिताउनु, समय खेर फाल्नु भनेको पैसा चाहिँ खेर फाल्नु। म पोहोर साल अमेरिकाको एउटा नेपालीहरूको सम्मेलनमा गएको थिएँ, ANA भन्ने अमेरिकन नेप्लिज एसोसिएसन। एकजना वक्ताले के भन्नुभयो भने, आज मैले 2 घन्टा टाइम दिएँ, मेरो यति डलर पैसा खेर गयो। अनि मैले पछि बोल्दा भनेको थिएँ, हामी त जिन्दगी नै दिइसक्यो, कति पैसा गयो कति पैसा गयो, हामी मतलबै गर्दैनौँ। त्यसो भएले त्यति त्यहाँको जस्तो समयको चाहिँ सचेतनता र काम हुने हो भने हामीले नेपाल गरिब हो भनेर चिच्याउनै पर्दैन, हामी आफै धनी हुन्छ, हामीले मतलबै गर्दैनौँ। एउटा जापानिजले भन्थे, तिमीहरू धनी छौ साँच्चै भन्यो भने हामीभन्दा धेरै धनी छौ, हामी काम नगरी खानै पाउँदैनौँ, तिमीहरू कहिले काम गर्दैनौ तपाईँ तिमीहरू रिष्टपुष्टै छौ भन्थ्यो कि। जहिले देख्दा नि हँसिला छौ, रिष्टपुष्ट छौ, कसरी खान्छौ, हाम्रो यसरी हिँड्यो भने त खानै पाइँदैन। त्यसो भएले हाम्रो अलिकति समयलाई सदुपयोग गर्ने, समयलाई एउटा उत्पादनशील काममा प्रयोग गर्ने हाम्रो बानी बसेन, यसलाई बदल्नुपर्छ। यो चाहिँ कृषि प्रधान समाजको चरित्र हो, व्यावसायिक समाजको चरित्र होइन। कृषिमा के हुन्छ भने एकचोटि बाली लगाइदिएपछि 2 महिना कोर्नु पर्दैन, आनन्द सरस्वती हुन्छ। या कोही गाई बस्तुलाई घाँस काट्ने, अब त घाँस काट्ने जमाना पनि छुट्यो, खेती लगाइदियो, ट्र्याक्टरले जोतिहाल्छ, 2 महिना आनन्दसँग सुत्यो, बाली काट्न गयो, कामै छैन, अरू बेला जे गरे पनि भयो। यो खालको कल्चरबाट अब हामीले आफूलाई बदल्नुपर्छ र नयाँ दिशातिर जानुपर्छ। जहाँसम्म सहकारीको कुरा हो, सहकारी अहिले कस्तो अवस्थामा छ भन्दा हाम्रो देशको अर्थतन्त्रमा अहिले हाम्रो 34 खरब डलरको चाहिँ के अरे 34 खरब नेपाली रुपियाँको चाहिँ हाम्रो अर्थतन्त्र छ, जिडिपी, अर्थात् 3400 अरब रुपियाँ। 3400 अरब रुपियाँ मध्ये सहकारीले करिब करिब 3% जति योगदान गर्छ। 3%। नेपाल सरकारको लगानी 18-19% छ, बाँकी निजी क्षेत्रको लगानी छ। झन्डै झन्डै 76% जस्तो प्राइभेट सेक्टरको यसमा योगदान छ। अब प्राइभेट सेक्टरकै जति योगदानको ठाउँमा सहकारी पुग्ला त भन्दा म पुग्ने देख्दिनँ, बराबरीको हाराहारीको अवस्थामा कहिले पनि पुग्दैन। किन पुग्दैन भन्दा सहकारी चाहिँ गरिबहरूलाई सजिलै पैसा पाउने व्यवस्था मात्रै हो। अलि धनी भएपछि सहकारीमा मान्छे बस्दै बस्दैन, ब्याङ्कमा जान्छ। ऋण लिनु पनि सस्तो, ब्याज पनि सस्तो। सहकारीको कति प्रतिशत ब्याज छ? 16 छ। ब्याङ्कको कति छ? 12 छ, के अरे 10 छ। अब होला अप डाउन भइरहन्छ, तर लिक्विडिटी सहज भएको बेलामा 10% भन्दा माथि जाँदैन, कहिले 8मा पनि झर्छ। तर कोअपरेटिभको इन्ट्रेस्ट चाहिँ तल झर्ने सम्भावना कम छ। त्यस हुनाले यो किन कोअपरेटिभमा मान्छे जान्छ भन्दा जाने बित्तिकै पैसा पाउँछ, ब्याङ्कमा झन्झट छ, टाइम लगाइदिन्छ। मान्नुहोस् भविष्यमा ब्याङ्कले जाने बित्तिकै पैसा दिने अवस्था आउन थाल्यो भने सहकारीको जीवन के हुन्छ? गरिबलाई पनि पैसा दिने, धनीलाई पनि पैसा दिने, जाने बित्तिकै आजको आज पैसा दिने। यो अवस्थामा ब्याङ्क सक्षम भयो नेपालमा भने त्यो बेला सहकारीको भूमिका के हुन्छ? त्यो बेलामा सहकारी टिक्नुपर्छ कि पर्दैन? त्यो बेलामा सहकारी टिक्न सक्ला? किनभने मानिसहरू कम ब्याजमा पैसा पाएसम्म बढी ब्याज तिर्न तयार हुँदैन, हुन्छ? हो, यो प्रतिस्पर्धा भविष्यमा आउनेवाला छ। यो कुरा तपाईँहरूले देखेर जानुपर्छ। आज जस्तै सधैँ रहिरहन्छ भन्ने मलाई लाग्दैन, किन अहिले ब्याङ्कहरू मर्जर गर्ने र ठुलो स्केलका ब्याङ्कहरू आउन खोज्दैछ नेपालमा। हाम्रो त अर्थतन्त्र धेरै सानो भएकोले, धेरै सानो हो। अहिले नेपालमा एसबिआईको branch, Indian State Bank of India, State Bank इन्डियाको चाहिँ सिइओले चाहिँ यहाँको नेपालको सिइओले मसँग एक दिन के भन्दै थियो भने हाम्रो टोटल एसबिआईको कारोबार चाहिँ सिङ्गापुरको जिडिपीभन्दा माथि छ। एउटा स्टेट ब्याङ्क हो, स्टेट ब्याङ्क एउटाको कारोबार सिङ्गापुरको जिडिपी टोटल राष्ट्रिय सिङ्गापुरको जिडिपीभन्दा माथि छ भने भारतभरिका ब्याङ्कको के स्थिति छ? हाम्रो इकोनोमी पनि बिस्तारै बढ्दै जाँदाखेरिमा यो चिज आउँछ। पहिला हाम्रो ब्याङ्कको थोरै पुँजीबाट सञ्चालित ब्याङ्क थिए, अहिले यसको पुँजी 8 अरब पुर्याएको छ कमर्सियल ब्याङ्कको, अरू डेभलपमेन्ट ब्याङ्कको 2.5 अरब छ। अझ यो पनि मर्ज गर्नुपर्छ भनिरहेछ। यसलाई अझ मर्ज गर्ने र अझ ठुलो ब्याङ्कमा जाने हो भने ब्याङ्कको क्षमता बढेर जाँदाखेरिमा ब्याजदर घटेर जाने स्थिति हुन्छ। त्यसो हुनाले म यहाँलाई आग्रह गर्न चाहन्छु, ब्याजदर कसरी घटाउने यो चिजको छलफल सहकारीले गर्नुपर्छ। यसको समस्या छ, म जान्दछु। ब्याङ्कको ओभरहेड एक्सपेन्सेस भन्दा सहकारीको ओभरहेड एक्सपेन्सेस बढी छ। ब्याङ्कमा एउटा स्टाफले एउटा लोनमा एउटै चाहिँ एउटा संस्थालाई 10 अरब ऋण दिन सक्ला। 10 अरब दिँदाखेरिमा यहाँ कतिवटा कागज बन्छ सहकारीको?
10,000 भन्दा बढी कागज बन्छ, 10,000 भन्दा बढी कागज लेख्नको लागि कर्मचारी चाहियो, उसको खर्च बढी चाहिन्छ, स्टाफ बढी हुन्छ, ब्याङ्कलाई त्यो चाहिँदैन, त्यस कारणले उसको ओभरहेड कम छ। यो ओभरहेड बढी भएको कारणले हाम्रा कर्मचारीको सङ्ख्या बढी चाहिने स्थितिको कारणले यसको ब्याज दरमा पनि माथि गएको छ। तर यसलाई कसरी घटाउने, यसलाई बढी अनलाइन ट्रान्ज्याक्सन गरेर कसरी पैसा घटाउने, यसको कारोबार खर्च कसरी घटाउने र अनि बढी ब्याज दरलाई कम्पिटेटिभ कसरी बनाउने, यो कुरातर्फ तपाईँहरूको ध्यान पुगोस्। यसको विकल्प भनेको अहिलेको टेक्नोलोजी नै, त्यो टेक्नोलोजीले तपाईँको खर्चलाई कटौती गरिदिन्छ। अघि तपाईँहरूले सुनाउनुभयो धेरै कुराहरू हामी अनलाइन ई पेमेन्ट अनेक गर्न थालिसक्यौँ, त्यो राम्रो कुरा हो। तर अझ भविष्यमा योभन्दा एकदम मोडर्न सफ्टवेयरहरू आउँदैछ। यहाँ एकजना गौरी जोशी भन्ने हुनुहुन्छ, यही टाढीको भाइ, अमेरिकामा बस्ने। यिनीहरूले नेपाल राष्ट्र ब्याङ्कसँग एउटा अनुमति लिएर सम्भवतः अब 2-4 महिनाभित्र यिनीहरूले कारोबार गर्छन्। सम्पूर्ण चाहिँ ट्रान्ज्याक्सनहरू टोटल चाहिँ अटोमेटिक ट्रान्ज्याक्सन भनेको जुनसुकैको पेमेन्ट सिधै अनलाइनबाट हुने सिस्टममा जाँदैछ। जुनसुकै ब्याङ्कको, अहिले चाहिँ केही ब्याङ्कको जान्छ, एटिएम हुन्छ, त्यस्तो होइन। स्वयं राष्ट्र ब्याङ्कसँग सफ्टवेयर लिएर उनीहरूले सबैतिर इमिडिएट ट्रान्ज्याक्सन गर्ने त्यो सफ्टवेयर डेभलप गर्दैछन्। जस्तो चाइनामा तपाईँ जानुभयो भने विच्याट तपाईँहरूले देख्नु भएको छ, चिया खानुहोस्, यसो देखाइदिनुहोस्, पैसा गइसक्यो, तपाईँको पैसा तिरिसक्यो। बजारमा गएर कुनै किसिमको एउटा मफलर किन्नुहोस्, यसो देखाइदिनुहोस्, पैसा गइसक्यो। यो खालको प्रणालीबाट गएर तपाईँले खर्चलाई कटौती गर्न सक्नुहुन्छ। यस हिसाबले पनि कतिपय अब लगानी डिपोजिटमा पनि त्यो काम गर्दै गएपछि त्यहाँ डिपोजिट पनि हुन्छ, खर्च पनि हुन्छ, सबै काम चाहिँ मेकानाइजेसन नगरिकन यसको खर्च कटौती हुँदैन। यसतर्फ ध्यान दिएर खर्च सकभर कटौती गर्ने, बढीभन्दा बढी सेयर सदस्यलाई मुनाफा दिने या ऋण लिनेहरूलाई चाहिँ मुनाफा दिने, त्यो पद्धतिमा तपाईँहरू जानुभयो भने भविष्यमा पनि यो कम्पिटेटिभ हुनेछ। त्यसो भएले यसतर्फ ध्यान पुगोस्। अब यही सन्दर्भमा नै तपाईँहरू टिक्न सक्नुहोस् भनेर सरकारले मर्जरको कुरा गरे हो। ब्याङ्क मर्जर हुन्छ भने सहकारी हुने कि नहुने? सानो सहकारी टिक्नै सक्दैन। भोलि एउटैले धेरै पैसा, अहिले तपाईँहरूले बढीमा 1 लाख ऋण दिन्छु, बढीमा 10 लाख ऋण दिन्छु, बढीमा 25 लाख ऋण दिन्छु भन्नुभएको छ। सहकारीले बढीमा म 5 करोड दिन्छु ऋण भनेर आयो भने यो सहकारी बाँच्छ कि बाँच्दैन? ठुला ऋण पनि सहकारीबाट दिन सक्ने अवस्था आयो भने त्योसँग कम्पिट गर्नुपर्छ। हो, यसको लागि सहकारी सहकारीको बिचमा मर्ज गर्ने त्यो आवश्यक छ। यसतर्फ यस कुरालाई ध्यानमा राखेर सरकारले भनेको होला, म त्यसको धेरै छलफलमा त छैन, त्यसो भएको हुनुपर्छ। अब अर्को कुरा, यो क्रस होल्डिङको कुरामा एउटा सहकारीको सेयर मेम्बर अर्को सहकारीको मेम्बर हुन पाउने कि नपाउने भन्दा यो सिस्टम ब्याङ्कमा लागू छ अलरेडी। एउटा ब्याङ्कको प्रमोटर सेयर्स लिनेले अर्को ब्याङ्कको प्रमोटर सेयर लिन पाइँदैन। त्यो पहिले बन्द गरिसक्यो। पहिला पहिला थियो, त्यो पनि हाम्रो देशमा ओपन नै थियो, खुला थियो। वाणिज्य ब्याङ्कले अर्को ब्याङ्कको सेयर किन्थ्यो, नेपाल ब्याङ्कले अर्को ब्याङ्कको सेयर किन्थ्यो। अहिले त्यो बन्द गरिदियो। एउटाको व्यापार गर्ने भने एउटा मात्रै गर, एउटाको सञ्चालक समितिमा बस्छु भने अर्कोमा बस्न पाइएन। अझ अहिले त ब्याङ्कको सन्दर्भमा के गर्दैछ भने एउटै मान्छे ब्याङ्कर छ, एउटै मान्छे उद्योग चलाउँछ, एउटै मान्छे व्यापार गर्छ। आफ्नै ब्याङ्कबाट आफ्नै उद्योगलाई ऋण अनि आफ्नै व्यापारलाई पैसा, यो गर्न पाइँदैन भनेर अहिले के गरेको छ सरकारले भने ब्याङ्क गर्नेले ब्याङ्क मात्रै गर, उद्योग चलाउनेले उद्योग मात्रै चलाऊ, व्यापार गर्नेले व्यापार मात्रै गर। किन यसो गर्नु पर्यो भन्दा हिजो अस्ति पहिला पहिला के भयो भने उही मान्छेले ब्याङ्क स्थापित गर्ने, उसैले आफूलाई ऋण दिने अनि ऋण नतिर्ने। यो समस्याको कारणले अहिले सरकारले ब्याङ्करहरूले आफूले ऋण लिन पाइँदैन। जस्तो तपाईँ कुनै ब्याङ्कको प्रमोटर हुनुभयो भने त्यही ब्याङ्कको ऋण लिन तपाईँ पाउनुहुन्न, अर्को ब्याङ्कमा जानुपर्छ। यी कुराहरूमा पनि यसको पछाडिका कारण भनेको सञ्चालकहरूले बदमासी गरेको कारणले हो। कोअपरेटिभमा पनि कतिपय ठाउँमा सञ्चालकहरूले बदमासी गरेका छन्। यो चिजबाट तपाईँहरू टाढा रहनुहोस् भन्ने मेरो आग्रह छ। किन म सरकारमा हुँदाखेरिमा, अर्थमन्त्री हुँदाखेरिमा 90वटा सहकारीलाई अनुगमन गर्नको लागि राष्ट्र ब्याङ्कसँग मैले जिम्मा दिएँ। राष्ट्र ब्याङ्कलाई एउटा समिति बनाएर स्टडी भयो।
90वटा सहकारीको टोटल कारोबार चाहिँ देशका करिब त्यस बेला 12,000 सहकारी थिए सेभिङ क्रेडिट, 12,000 सहकारीको टोटल कारोबारभन्दा 90वटा संस्थाको चाहिँ बढी कारोबार थियो। ब्याङ्कभन्दा पनि ठुला, कतिपय ब्याङ्कभन्दा ठुला काठमाडौँमा सहकारी छ। अनि तिनीहरूले के गर्दो रहेछन् भन्दा आफ्नै मान्छेहरूलाई ऋण दिने, अधिकांश भनेको जग्गा घर घर जग्गा कारोबार गर्ने, घर जग्गा कारोबार गर्दा जग्गा चाहिँ आफ्नो नाममा निजी नाममा पास गर्ने, सहकारीको नाममा नगर्ने। यो सबै बदमासी देखिसकेपछि सहकारीमा पनि अब रेगुलेट गर्नुपर्छ भएर सरकारले सहकारीलाई रेगुलेसन गर्ने कुरा गर्यो। सञ्चालकहरूले कोअपरेटिभको नाममा कारोबार गर्नु पर्यो, व्यक्तिको नाममा होइन। कतिपय सहकारी त कस्तो पनि भेटियो भने बाउ सहकारीको अध्यक्ष, आमा सहकारीको उपाध्यक्ष, छोरो महासचिव, बुहारी कोषाध्यक्ष अनि एउटै परिवारका, यसो गरेर बदमासी गरेको पनि देखियो। त्यस भएले यसलाई करेक्सन गर्नको लागि परिवारका सदस्यहरू एकभन्दा बढीले त्यसमा बस्न नपाउने यो खालको कुरा पनि हामीले गर्यौँ। त्यसैले अनुभवले अथवा घटनाले ती कुराहरू निर्धारण गर्ने रहेछ। यसलाई गर्नुहुन्छ हुँदैन भन्दा पनि घटनाले यदि त्यो तथ्यले त्यो कुरा भयो भने त्यसलाई चेक गर्नको लागि कानुन बनाउनु पर्यो। यो हिसाबले गएको हो। अब मलाई लाग्छ तपाईँहरूलाई यो करमा त्यतिखेर एउटा काम मैले गरेको थिएँ, एउटै दरमा कर थियो, महानगर र जिल्ला सदरमुकामहरूमा कर लगाउने, बाँकीलाई माफी गरिदिने गरेँ मैले, खास गरी इन्कम ट्याक्स, कर्पोरेट ट्याक्स। अहिले 5 र 10% रहेछ, महानगरमा 10, अरूमा 5। यो धेरै नै सहुलियत हो मेरो विचारमा। किन भन्दा यही कुरा कम्पनी बनाएर गयो भने तपाईँले 25 तिर्नुपर्छ, 25% निजी कम्पनीले पनि तिर्नुपर्छ, तर कोअपरेटिभलाई चाहिँ 5% हुँदा तपाईँहरूले कमसेकम ब्याज चाहिँ अलिक सस्तोमा दिन सक्नुहोस् आफ्ना उपभोक्तालाई, आफ्ना ग्राहकलाई, सदस्यलाई भनेर पनि गरे हो। तपाईँहरूलाई बढी कर लगाइदियो भने सक्नुहुन्न भनेर पनि गरे हो। र यो संस्था बढोस्, अलिकति फैलिएर जाओस् भन्ने हिसाबले गरे हो। यो धेर थोर के छ मलाई थाहा छैन, तपाईँहरूसँगको राय सल्लाहमा यसबाट नेपाल सरकारलाई धेरै ठुलो पैसा आउने पनि होइन। जति हाम्रो अहिले ट्याक्स उठ्छ, मलाई लाग्छ अहिले हाम्रो देशमा करिब करिब 600वटा ठुला करदाता भन्ने छन्। ठुला करदाताले देशभरि उठेको करको 60% 600वटा कम्पनीले तिर्छ, 600वटाले मात्रै। त्यसपछि अहिले मध्यम करदाता कार्यालय भन्ने छ अनि साना करदाता छ। यो सबैले गर्यो भने नेपालको 90% कर त्यसले तिर्छ। सहकारी अरू अरू भनेका एकदमै सानो नाम मात्रै हो, एउटा खालि कर तिर्ने बाली बसालो मात्रै कर दिएको सरकारले। यसबाट धेरै आम्दानी हुन्छ भनेर होइन कि कर तिर्नुपर्छ भने बाली बसालोलाई मात्रै कर दिएको, नत्र अहिले माफी नै दिए पनि केही फरक पर्दैन, यसबाट धेरै कर उठ्दैन। त्यसो भएले यहाँहरूलाई म के भन्न चाहन्छु, यो खालि बानी पनि कर तिर्नुपर्छ, आम्दानी गरेपछि कर तिर्नुपर्छ भन्ने प्र्याक्टिसमा जानको लागि यो सबै कुरा गरेको हो। अब त्यसमा धेरै छ अथवा अप्ठ्यारो छ भने छलफल गरौँला, सरकारले त्यसबारेमा हेर्न पनि सक्छ। यहाँ आएपछि मैले एउटा कुरा सुने, त्यो सत्य हो होइन थाहा छैन। जस्तो तपाईँहरूको संस्था पहिले स्थापित भयो, अहिले नगरपालिकाले कानुन बनाएर सुरुदेखिको कर तिर भनेर भन्यो भन्ने पनि सुने हो होइन। सामान्यतया कानुनको सिद्धान्त के हो भने आजको कानुनले हिजोको कर लिन पाइँदैन, या आज कानुन बनाएर हिजो कानुन नभएको बेलामा गरेको गल्तीलाई सजाय दिन पनि पाइँदैन। जस्तो हाम्रो चाहिँ हामीलाई लाग्यो हिजो कोही मान्छेले चाहिँ चोरी गर्दा कानुन लाग्दैन भन्ने थियो भने आज कानुन बनाएर हिजो चोर्नेलाई समातेर जेल हाल्न पाइँदैन, अबदेखिकोलाई पाइन्छ, हिजोकोलाई पाइँदैन। कानुनको सिद्धान्त चाहिँ कानुन बनेपछिको लागि लागू हुन्छ। त्यसो भए रेट्रोस्पेक्टिभ कानुन बनाउन पाइँदैन भन्ने थियोरी हुन्छ। अब यहाँ के भएको छ मलाई थाहा छैन, यदि त्यस्तो छ भने नगरपालिका या अरू महानगरपालिका सबैसँग छलफल गरेर पुरानोको हकमा माफी गर्ने, जुन दिनदेखि उहाँहरूलाई अधिकार प्राप्त भएको छ त्यो दिनदेखि त्यसको कानुन के अरे त्यो कानुन बमोजिम कर लगाउने यो पद्धतिमा जानुपर्छ। यो यहाँहरूले पनि आफै पनि कुरा गर्नुहोस्, म पनि कुरा गर्छु। कतिपय ज्ञान नभएर पनि हुनसक्छ, भर्खर बनेका नगरपालिकाहरू छन् या थोरै आम्दानी हुने नगरपालिका छन्, अलिकति पैसा जुटाउँ भन्ने उद्देश्य हुन सक्छ। तर त्यसो भने पनि अब उठाउने हो, हिजोकोलाई पाइँदैन भन्ने कुरा बताउनुपर्छ। र अब एउटा कुरा चाहिँ मैले एउटा समस्या मैले देख्ने गर्छु, त्यो के भने हामी यो जनप्रतिनिधि हुने मानिसहरूलाई कति ठाउँमा सहभागी हुने भन्ने एउटा समस्या देख्छु। मैले मेयरहरूलाई के भन्ने गर्छु भने या मन्त्रीहरूलाई, सांसदहरू त गफ गरेर हिँड्ने पदै हो, भाषण गरेर हिँड्ने पद, केही जिम्मेवारी धेरै हुँदैन। तर सरकारमा बस्ने र मेयरहरूलाई जो नगरपालिकाका मान्छेहरू छन् तिनीहरू चाहिँ बाहिर बाहिर भाषण गरेर हिँड्यो भने काम हुँदैन। मैले धेरैलाई भन्ने गरेको छु, तपाईँ अफिसको काम गर्नु, छोडेर नहिँड्नुहोस् है, जनताले दुःख पाउँछ। वडामा गयो सिफारिस दिनुपर्छ, वडा अध्यक्ष सधैँ बाहिर भाषण गरेर हिँड्यो भने के हुन्छ? वडाको काम सम्पन्न हुन्छ कि हुँदैन? तपाईँहरूले पनि माग गर्नु हुँदैन। किन भन्दा नगरपालिकामा मेयरले बढी अफिसमा बसेर नियम कानुनको बहस गर्ने, नियम कानुन बनाउने, अरू काम गर्ने, सहरको विकासको योजना बनाउने, त्यसको लागि अनुगमन गर्ने, यो जति बढी गर्न पायो त्यत्तिकै नगरको काम प्रगति हुन्छ। सधैँ बाहिर बाहिर हिँडेर सधैँ चाहिँ के भने जाने हो भने मैले यसो हेरेँ, एउटा जिल्लामा कस्तो हुन्छ होला, एउटा नगरमा कति संस्था हुन्छ होला भनेर हेऱ्यो भने दिनकै 5-10 वटाको उद्घाटन गर्दै हिँड्नुपर्छ। अनि त्यसले नगरपालिका गएर के काम गर्छ? त्यसो भएले पनि बढी उनीहरूले चाहिँ अफिसको काम गरौँ। मान्छे बाटो बनाएको छ, पैसा लिन गएको छ, मेयर नभएर तोक नलागेर 3 दिन बस्नु पऱ्यो भने गाली गरेर हिँड्छ कि हिँड्दैन? कहाँ हिँडेको छ मेयर, हाम्रो यहाँ काम भएर पनि पैसा पाइएन भन्छ। त्यसो भएले पनि उनीहरू बढी चाहिँ अफिसमा काम गर्नु पर्यो। अब यत्र धेरै संस्था खुलिया छन् र खुल्दै जानेछन् भविष्यमा, अनि ती जम्मै संस्थामा चाहिँ सायद उनीहरूले गएर साध्य चल्ला र गाह्रो छैन, एनजिओ त्यत्तिकै छ। हाम्रो देशमा फेरि मान्छे हाम्रो नेपाली कस्ता रहेछौँ भने सङ्गठन बनाउनुको लागि माहिर, यस्तो सिपालु संसारमा कोही पनि छैन। जहाँ जाँदा पनि सङ्गठन हुनुपर्ने र पदको लागि काम गर्नुपर्ने। म अस्ति अमेरिका जाँदा थाहा भयो 600वटा नेपालीको सङ्गठन रहेछ, नाम के नाम मात्रैको सङ्गठन छैन। अनि सङ्गठन बनाउनको लागि सिपालु छन् नेपाली। म एकचोटि यहाँ चाहिँ आउँदाखेरि हाम्रो पार्टी कार्यालयमा एउटा छलफल भयो कि कोही मान्छे बितेछन्, अनि पार्टीको सचिवले तपाईँ जानुहोस् है झन्डा उडाउनको लागि देवघाट भन्नुभएछ। अलिबारपछि अर्को ल्याउँदैछ, तपाईँ बस्नुहोस् है अर्को पनि आउँदैछ भनेर। अलिबारपछि अर्को ल्याउँदैछ, बस्नुहोस्, राति 8 बजेछ। अनि बैठकमा गएको अब घाट समिति बनाउनु पर्यो, पालो लगाएर घाटमा पठाउनु पर्यो भन्ने कुरा आयो। अब के चाहिँ मात्रै गर्ने, के घाट समिति बनाउने? हालत यस्तो छ पार्टीहरूका, भोट आउँछ कि भनेर मान्छे यस्तो दास भएको छन् कि यो सङ्गठनमा नि पुगेको छ, उसमा नि पुगेको छ, न उसैमा समय दिएर छलफल गर्न पाएको छ, न कुराहरू राम्रो कुरा सुन्न पाएको छ। त्यसो भएले पनि जनप्रतिनिधिका यी प्रेसर छन्, यसलाई यहाँहरूले पनि बुझिदिनुपर्छ। त्यस कारणले पनि आउन सक्नु भएन होला। या आज त मैले सुन्थेँ हेफर इन्टरनेसनलको मिटिङ छ, जो डोनर हो त्यो डोनर भएको हुनाले पनि त्यो मिटिङमा बस्नु परेको कारणले पनि सायद उहाँहरू आउनु भएन। तर जे होस्, यहाँहरूले यो संस्थालाई मैले हेरेँ करिब करिब 10 वर्षको अन्तरालमा झन्डै 5 करोड पुँजी क्यापिटल यहाँहरूले बनाइसक्नु भएछ, झन्डै 14 करोड यहाँहरूले लोन दिइसक्नु भएको छ। अर्को वर्ष 22 करोड पुर्याउने भन्नुभएको छ। लास्ट इयर 10 करोड थियो, यसपालि 40%मा ग्रोथ भएको देखेँ मैले ऋण। त्यस हिसाबले तपाईँको संस्था बिस्तारै इमर्ज गर्दैछ, माथि जाँदैछ भन्ने देखेँ मैले। म पनि अलिकति अकाउन्टको विद्यार्थी, अर्थशास्त्रको विद्यार्थी भएले तपाईँहरूको काम चाहिँ प्रगतितिर छ, त्यसको लागि शुभकामना छ, बधाई छ। आउँदा दिनहरूमा पनि यहाँले जो 22 करोड पुर्याउने भन्नुभएको छ, झन्डै 60%ले ग्रोथ गर्ने कुरा गर्नुभएको छ। यो वर्ष र नेक्स्ट इयरको सन्दर्भमा यहाँले अझ प्रगति गर्नुहोस्। र लास्टली म के भन्न चाहन्छु भने, यहाँ अघि मेरो पछाडि बसेर सहकारीको एकजना अभियन्ताले भन्दै हुनुहुन्थ्यो, इन्डिया घुम्न जाने, फलाना ठाउँ घुम्न जाने, के गरेर घुम्न जाने भनेर। सहकारीले खर्च गरेको पैसा मात्रै यति ठुलो छ जसलाई एउटा कारखाना बनाउन पुग्थ्यो होला। बाहिर घुमेर के गर्नुहुन्छ? बरु जान्ने मान्छेलाई पैसा तिरेर स्किलवाला मान्छेलाई ल्याएर सिकाउन लगायो भने यहीँ त्यसो भए त हामी नयाँ कुरा सिक्थ्यौँ। सारा संसार घुम्यो, गर्ने कुरा केही पनि छैन। हामी नक्कल गर्न सिपालु, यही भन्नुहोस् न। जहाँ जाँदा पनि यो छ। अब यहाँ हामीलाई दिनुभएको छ। मैले अहिले कस्तो देख्छु भन्दा यो मायाको चिनो र अर्को हेर्दाखेरिमा यो गरिबको घरमा अहिले चाहिँ बिहे गर्यो भने आजकल के गर्छन् थाहा छ? काठमाडौँ सहर बजारमा यहाँ पनि भन्न थाले, उपहारमा चाहिँ जिन्सी नल्याउनु होला भनेर। जिन्सी नल्याउनु होला भनेको एउटा चाहिँ अब गाग्री हक्कर लिएर गयो भने त्यत्रो एउटा कोठामा डेरा गरेर बसेको छ, गाग्री थुप्रिँदा थुप्रिँदा त्यही गाग्री राख्न भाडा लिनु पऱ्यो कोठा, अनि त्यसको पैसा तिर्दा तिर्दै उसको त्यसको मूल्य बेच्दा भन्दा कैयौँ गुणा चाहिँ भाडामा जान्छ। त्योभन्दा चाहिएन, बरु बरु पैसामा दिनुहोस् भन्छन् आजकल। यो आजकलको मायाको चिनो पनि त्यस्तै देख्छु म। राख्दा राख्दा चाहिँ के भने अर्को कोठा लिनु पर्ला भन्ने खतरा। त्यसो भए अब यो चिजलाई हटाउँ, यो काम पनि छैन। दिँदा बरु यहीँको एउटा माला लिएर उनीहरू दिए हुन्छ, शुभकामना भनेर। किन भन्दा त्यो नेपालको माला हो, नेपालको पैसा रहन्छ, जम्मै चिज पैसा बाहिर जाने भयो। चितवनमा एउटा चाहिँ त्यो मैले के अरे पिपलको पातमा लेखेर त्यो के अरे हामीले यसको ब्याज बनाउँथ्यौँ, मलाई बडो राम्रो लाग्थ्यो। अब अहिले यो भन्नुहोस् न, हामीलाई यो बनाउनु भएको छ, यसको कति रुपियाँ पर्ला? यो एकछिनपछि यसको काम छैन, यसको काम छ त अनावश्यक वेस्टेज भयो भए। त्यसमा यस्तो कुरालाई रोकौँ, यसलाई घटाउँ, यसलाई हटाउँ, यसलाई सकेसम्म सिम्पल बनाउने। र अब यहाँ हाम्रो मञ्चमा चाहिँ अतिथि आसन ग्रहण गर्ने भएर 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ। यो पद्धति किन बसाल्ने? यहाँ बस्ने मान्छे नचिनिया भए एउटा कुरा चिनाउनलाई भन्ने हो, जम्मै चिनिया मान्छेलाई फलानु हो फलानु हो भनिरहनु पर्छ, जरुरतै छैन नि, जसलाई सबैले चिनिया छ। त्यसो भएले यो अतिथि आसन ग्रहणलाई समय घटाउँ, यस खालका खर्चलाई कटौती गरौँ र बरु अब के गरौँ भन्दा चितवनका एडभान्स सहकारीहरू मिलेर एउटा उद्योग खोलौँ, त्यसमा सेयर लगानी गरौँ, यसले प्रफिट हुन्छ अनि आम्दानी बढाउँछ, यो पैसा पनि त्यसमा एड गरौँ। के हुन सक्छ? बरु यसका अगुवा सञ्चालकहरू हामी बस्नु के पोसिबिलिटी छ? म पनि सल्लाह दिउँला, मलाई पनि अलिअलि ज्ञान छ आर्थिक कुराहरूमा। यहीँको इन्डस्ट्री खोलौँ। अस्ति म काठमाडौँमा एउटा व्यवसायी भेट्न आएको थिएँ, जस्तो सेनिटरी प्याडहरू, त्यो पेपर हुँदैन, न्यापकिनहरू इन्डस्ट्रीहरू चल्दो रहेछ। त्यस्तो इन्डस्ट्री हामी बनाउन सक्छ सक्दैन? तपाईँले कतिको बेच्नुहुन्छ भन्दा म वर्षको 20 करोडको बेच्छु भने। अनि अहिलेको नेपाली बजार कुरा गर्नुहुन्छ त तपाईँले कहाँ हुन्छ, जम्मै विदेशबाट आउँछ। हामी किन स्टेप नचाल्ने ल बरु त्यो केही ठुलो प्रविधि पनि चाहिँदैन, एउटा सानो मेसिन भएपछि हुँदो रहेछ। यस्ता कुराहरूमा हामीले संयुक्त इन्भेस्टमेन्ट गरेर सहकारीको तर्फबाट हामीले मार्केट पनि पाउने, त्यस प्रकृतिका नयाँ इन्डस्ट्रीहरूमा जानेर सेयर गरेर इन्डस्ट्रीहरू चलाउने। चाहे अहिले जस्तो मान्नुहोस् हामी आइसक्रिम खान्छौँ नि, आइसक्रिम बापत मात्रै वर्षको 1.5 अरब पैसा बाहिर जाँदो रहेछ। दुधका यत्रा उद्योग हामी खोलिरहेको छौँ, यहाँ दुध जति पनि छ बेला बेलामा बिक्री भएर बाटामा फाल्छौँ, त्यो दुधको आइसक्रिम बनाउने इन्डस्ट्री ल्याउँ, हामीलाई यसले पैसा दिन्छ, हामी किसान पनि छौँ, यतातिर दुध चाहिँ बिक्री भयो किसानको, दोस्रो आइसक्रिमबाट आएको पैसा डिभिडेन्ड भनेर हामीले लाभांश भनेर किसानलाई थपिदिउँ, ऊ खुसी पनि हुन्छ। यहाँ अलिकति बढी ब्याज तिर्नु परेको कुरा उताबाट उसले चाहिँ मेकअप पनि गर्छ र धेरै चाहिँ आर्जन गर्छ। यस्ता केही तरिकाहरूबाट अगाडि बढौँ, यहाँहरूले दिमाग लगाउनु पर्यो, सोचेर काम गऱ्यौँ भने हामी प्रगति गर्छौँ। फेरि अन्तमा बडा दसैँ, दीपावली, छठ, नेपाल सम्बतको शुभकामना दिँदै यो संस्थालाई निरन्तर यहाँहरू अगाडि बढ्नुहोस्, शुभकामना छ। मैले आज विकास निर्माण अरू कुराहरू गरिनँ, समय धेरै चाहिँ गइसकेको छ। यो कस्तो छ भने आजकल के अरे त्रिचन्द्र क्याम्पसमा पढ्ने केटाहरूको कथा जस्तै भएको छ। आज त्रिचन्द्र क्याम्पसमा पढ्ने केटाकेटीहरू के गर्दो रहेछन् भन्दा पहिला पहिला स्टोन भन्ने यति टुपी बाल्ने पहेँला लुगा लाएर हरे राम हरे कृष्ण भन्ने केटाहरू काठमाडौँमा विदेशीहरू चाहिँ बाजा बजाउँदै हिँड्थे सडकमा। शुक्रबार शुक्रबार चाहिँ तिनीहरूको केन्द्रीय कार्यालय इस्कोन भन्नेमा चाहिँ खिर खुवाउँदो रहेछ। अनि त्रिचन्द्रका केटाहरू खिर खान पाइन्छ र बिहानैदेखि जाँदो रहेछ। अनि हरे राम हरे राम भन्यो, खोइ त ए खिर त आएन नि भन्दो रहेछ।
त्यहाँ बस्ने खिर हरिराम गर्नै गएको भने खिर खान गएको, खिर चाहिँ ल्याउँदै ल्याउँदो रहेछ। आजको हाम्रो स्थिति त्यस्तै भइसकेको छ, सबै थाकेर चुर हुनुभएको छ। म अब यहाँहरूलाई थकाउन चाहन्न र यहाँहरू सबैको चाहिँ शुभकामना, यहाँहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ र हामी आभारी छौँ किनकि यहाँको उपस्थिति नै हाम्रो लागि गरिमामय रहेको छ। त्रिफला बचत र ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष नारायण आचार्यज्यूलाई अगाडि आइदिनु हुनको लागि र प्रदान गरिदिनु हुनको लागि माननीय सांसद सुरेन्द्र पाण्डेज्यूलाई आग्रह गर्न चाहन्छु। यसै गरी सदस्य एवं उज्जवल महिला विकास बचत ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री ऋतु गिरीज्यूलाई म मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि, मायाको चिनो लिइदिनु हुनको लागि म माननीय प्रदेश सांसद एवं आजका विशिष्ट अतिथि श्री कृष्ण खनालज्यूलाई आग्रह गर्न चाहन्छु। सांसद श्री औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म यसै संस्थाका अध्यक्ष श्री हेमन्त भूषालज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक यसै संस्थाको सचिव पनि बिदा हुन चाहन्छु र अन्त्यमा यहाँहरूलाई मैले कार्यक्रम चलाउने बेलामा कुनै केही गल्ती भएको भए क्षमा गरिदिनु हुनेछ भन्ने पनि आशका साथ बिदा हुन्छु र अध्यक्षज्यूलाई माइक दिँदै दिन चाहन्छु।
अर्पण बचत ऋण सहकारी संस्था लिमिटेडको यो 10औं वार्षिक साधारण सभामा आउनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सेयर सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई यो पहिलो सेसनमा धैर्यतापूर्वक सुनिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ अहिले पहिलो सेसनमा उठेका प्रमुख अतिथिले राख्नुभएका कुराहरू हाम्रो संस्थामा हामी यो उहाँले भन्नुभएका कुराहरू जुन विकृतिहरू छन् यसलाई हटाउँदै जानेछौँ र आगामी प्रोग्राममा उहाँले राख्नुभएका कुराहरू देख्न पाउनुहुनेछ भन्ने म प्रतिबद्धता ज्ञापन गर्न चाहन्छु र यो पहिलो सेसनको अन्त भएको घोषणा गर्छु। धन्यवाद।